नमस्कार, रेडियो कार्यक्रम वडा गतिविधि कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रमसँगै उपस्थित भएकी छु म सङ्गीता पौडेल। कार्यक्रम वडा गतिविधि शितगंगा नगरपालिका वडा नम्बर 6 को सहकार्य र रेडियो शितगंगा एफएम को उत्पादनमा तयार पारिएको रेडियो कार्यक्रम हो। शितगंगा नगरपालिका वडा नम्बर 6 र रेडियो शितगंगा एफएम को संयुक्त उत्पादनमा यो कार्यक्रम तयार पारिएको हो। यस वडा गतिविधि कार्यक्रममा रहेर शितगंगा नगरपालिका वडा नम्बर 6 मा भएका विभिन्न विषयगत गतिविधिहरू समावेश गर्ने गर्दछौँ। शितगंगा नगरपालिका भएको 6 नम्बर वडा साबिकको जुकेना गाविसका वडा नम्बर 6, 7, 8 र 9 मिली बनेको हो। यस वडामा जम्मा 746 घरधुरी छन् भने वडामा जम्मा 3490 जनसङ्ख्या रहेको छ। यस शितगंगा नगरपालिका वडा नम्बर 6 का वडावासीहरूको माग, चाहना र आवश्यकताका आधारमा सल्लाह सुझाव र विषयवस्तुहरू समेट्दै यस कार्यक्रमलाई तयार पारेका छौँ। वडा गतिविधि कार्यक्रममा रहेर आज हामी शितगंगा नगरपालिका वडा नम्बर 6 ले सञ्चालन गरेको वडा परिषदको विषयवस्तुलाई उठान गरेका छौँ। वडा नम्बर 6 ले एक कार्यक्रम आयोजना गरी आगामी वर्षको बजेटको लागि सल्लाह सुझाव लिएको छ। सोही क्रममा स्थानीयहरूले उठाएका विषयवस्तु साथै यस वर्ष भएका विभिन्न गतिविधिहरू वडा अध्यक्ष तथा वडा सचिवबाट जानकारी लिनेछौँ। साथै आगामी वर्षका लागि के कस्ता राय सुझावहरू सङ्कलन हुनेछन् स्वर समेत प्रस्तुत गर्नेछौँ। ढिला नगरी अबको क्रममा हामी प्रस्तुत गर्न चाहन्छौँ सोही प्रस्तुतिहरू।
बस्ती स्तरमा गएर योजनाहरू सङ्कलन गर्ने हाम्रो विगतका आर्थिक वर्षहरूको अभ्यास थियो र अहिले हाम्रो बजेट सिलिङ पनि अलि कम भएको र विभिन्न कुराहरूले गर्दाखेरि हामीले सबैतिरबाट प्रतिनिधित्व हुने गरी सबैलाई पत्र काटेका थियौँ र मलाई लाग्छ सबैतिरबाट उपस्थित भइदिनु भएको छ। र मैले यस बजेटका हामीलाई प्राप्त भएको रु 40 लाख बजेट चाहिँ कुन कुन क्षेत्रमा हामीले विनियोजन गर्न मिल्छ भन्ने कुराको मार्गदर्शन नगरपालिकाले पठाएको मार्गदर्शनका बारेमा मैले केही कुराहरू यहाँ समक्ष राख्न चाहेँ। समष्टिगत मार्गदर्शनमा भनिएको छ, संविधानमा उल्लेख गरिएका नागरिकका मौलिक हक कार्यान्वयन गर्न योगदान पुर्याउने गरी कार्यक्रम तथा आयोजना छनौट गर्ने, दिगो विकास लक्ष्य प्राप्तिमा टेवा पुग्ने गरी कार्यक्रम तथा आयोजना छनौट गर्ने, नगरपालिकाको आवधिक योजना, मध्यमकालीन खर्च संरचना र वार्षिक नीति तथा कार्यक्रम कार्यान्वयनमा टेवा पुग्ने गरी आयोजना तथा कार्यक्रम छनौट गर्ने, स्थानीय स्तरमा रोजगारी सिर्जना हुने, स्थानीय सिप र श्रमको प्रयोग हुने, पिछडिएका समुदायलाई क्षेत्रलाई फाइदा पुग्ने र गरिबी निवारणमा सहयोग पुर्याउने खालका आयोजना र कार्यक्रम प्रस्ताव गर्नुपर्ने, जनप्रतिनिधि तथा कर्मचारीको उपस्थितिमा टोल तथा वडा स्तरमा आम भेला गराई स्थानीयवासीको माग र आवश्यकतामा आधारित रही आयोजना तथा कार्यक्रम छनौट गर्ने भनेको छ। र त्यसरी आयोजना तथा कार्यक्रम छनौट गर्दा वडा सदस्यको संयोजनमा वडालाई चाल चलानमा विभाजन गरी बस्ती स्तरमा सम्बद्ध सरकारवालाहरूको व्यापक सहभागितामा छलफल गराई आयोजना कार्यक्रमको माग सङ्कलन गर्नुपर्नेछ। भेलाको निर्णयसहितको माइनरको फोटोकपी सहित पेश गर्नुपर्नेछ भनेर भनेको छ। त्यसैगरी बस्ती तथा टोल स्तरबाट आयोजना छनौट गर्दा महिला, दलित, आदिवासी, जनजाति, अल्पसंख्यक, सीमान्तकृत, अपाङ्गता भएका व्यक्ति, सामुदायिक सङ्घ संस्था, विकास साझेदार, राजनैतिक दलहरू लगायत सरकारवालालाई आमन्त्रण गरी सहभागिता गराउनु पर्ने भनेर उल्लेख गरेको छ। त्यसैगरी बस्ती स्तरबाट प्राप्त भएका आयोजना तथा कार्यक्रमहरूलाई वडा समितिले प्राथमिकता किटान गरी क्षेत्र र उपक्षेत्र अनुसार छुट्टा छुट्टै सूची बनाई नगरपालिकामा पेश गर्ने भनेको छ। यसका क्षेत्र र उपक्षेत्र मैले तपाईँहरूलाई केही बेरमा भन्नेछु। सकेसम्म सङ्घ प्रदेश र नगरसँग दोहोरो नपर्ने गरी कार्यक्रम र आयोजना प्रस्ताव गर्ने भनेको छ। त्यसैगरी आयोजना र कार्यक्रमको लाभ र लागत पक्ष विचार गरेर मात्र छनौट गर्ने भनेको छ। त्यसैगरी आयोजना तथा कार्यक्रम प्रस्ताव गर्दा साबिकका अधुरा आयोजना पुरा हुने गरी प्रस्ताव गर्ने, चालु आर्थिक वर्षमा निर्माण सम्पन्न हुन नसकेका आयोजनालाई आगामी आर्थिक वर्षमा सम्पन्न गर्ने गरी प्राथमिकीकरण सूचीमा समावेश गर्ने, त्यसैगरी आगामी वर्षको लागि आयोजना प्रस्ताव गर्दा एक आर्थिक वर्षभित्र सम्पन्न हुने खालका आयोजनाहरू मात्र प्रस्ताव गर्ने, त्यसैगरी नगरले गौरवका आयोजना भनी पहिचान गरेका सडक पूर्वाधारमा वडाबाट बजेट प्रस्ताव नगर्ने, जनप्रतिनिधि वा कर्मचारीको प्रत्यक्ष स्वार्थ बाजिने खालका आयोजना वा कार्यक्रममा बजेट प्रस्ताव नगर्ने, कार्यक्रम तथा आयोजना प्रस्ताव गर्दा पूर्वाधार क्षेत्र, आर्थिक क्षेत्र, सामाजिक क्षेत्र, वातावरण तथा विपद व्यवस्थापन क्षेत्र र संस्थागत विकास, सेवा प्रवाह र सुशासन सहित 5 क्षेत्र समेट्ने गरी प्रस्ताव गर्नुपर्ने, वडामा जाने विकास बजेटको कम्तीमा 60% पूर्वाधार विकास, हामीलाई आएको 40 लाख मध्येबाट हामीले 60% रकम चाहिँ पूर्वाधार विकासमा खर्च हुने गरी योजनाहरू बनाउनु पर्ने हुन्छ। त्यसै गरी कम्तीमा 10% रकम सामाजिक विकास, कम्तीमा 10% आर्थिक विकासका आयोजना तथा कार्यक्रम समावेश गरी बाँकी 20%मा अन्य दुई क्षेत्रलाई समेटी सबै क्षेत्रबाट समावेश ढङ्गले कार्यक्रम र आयोजना प्रस्ताव गर्ने भनेको छ। त्यसै गरी यसरी निर्धारित मार्गदर्शन बाहिर गई बजेट प्रस्ताव गरेको पाइएमा बजेट तथा कार्यक्रम तर्जुमा समितिले मार्गदर्शन बमोजिम गर्न गराउन आवश्यक निर्णय लिनुपर्नेछ भनेको छ। र क्षेत्रगत मार्गदर्शन अन्तर्गत हाम्रो आर्थिक विकासतर्फ मैले अघि नै भनेको थिएँ, आर्थिक विकासमा 10% भन्नको मतलब आर्थिक विकासभित्र आर्थिक क्षेत्र अन्तर्गत कृषि, पशु, पर्यटन, सहकारी, उद्योग लगायतका उपक्षेत्र समेट्ने गरी आवश्यकता अनुसार कार्यक्रम र योजना प्रस्ताव गर्ने, कृषि तथा पशुतर्फ कार्यक्रम प्रस्ताव गर्दा नगरसँग दोहोरोपन नहुने जस्तै उत्पादनमा आधारित उन्नयन कार्यक्रममा बजेट प्रस्ताव नगर्ने, फर्म वा सहकारीको नाम किटान गरी अनुदानका कार्यक्रम प्रस्ताव नगर्ने, नगरपालिकाको नियामकीय अधिकार क्षेत्र बाहिर रहेका सहकारीको लागि सहयोग वा अनुदानका कार्यक्रम प्रस्ताव नगर्ने, पर्यटनतर्फ कार्यक्रम प्रस्ताव गर्दा भ्यू टावर र गेट निर्माण जस्ता उत्पादनहीन आयोजना बाहेकका नागरिकको आर्थिक स्तर अभिवृद्धिमा प्रत्यक्ष टेवा दिन सक्ने प्रकृतिका कार्यक्रममा बजेट प्रस्ताव गर्ने, सामाजिक विकासतर्फ सामाजिक विकास अन्तर्गत कार्यक्रम र आयोजना प्रस्ताव गर्दा शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ, भाषा तथा संस्कृति संरक्षण, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, खेलकुद लगायतका उपक्षेत्रका कार्यक्रम र आयोजनालाई आवश्यकता अनुसार समावेश गर्ने भनेको छ। सामाजिक क्षेत्र अन्तर्गत हाम्रो कुल बजेटको 10% रकम चाहिँ हामीले विनियोजन गर्नुपर्ने हुन्छ। शिक्षा र स्वास्थ्यतर्फ कार्य सामाजिक क्षेत्रतर्फको कुल विनियोजनको कम्तीमा 25-25% बजेट विनियोजन गरी कार्यक्रम तथा आयोजना प्रस्ताव गर्ने भनेको छ। त्यसै गरी खेलकुद कार्यक्रमतर्फ बजेट प्रस्ताव गर्दा रु 1 लाखभन्दा बढी नहुने गरी प्रस्ताव गर्ने, आफ्नो वडामा रहेको लक्षित वर्ग पहिचान गरी आवश्यकता अनुसार कार्यक्रम प्रस्ताव गर्ने, लक्षित वर्गतर्फ कार्यक्रम प्रस्ताव गर्दा लक्षित वर्गको उत्थान, समाज विकास र आर्थिक सशक्तिकरणमा योगदान दिने खालका कार्यक्रममा जोड दिने, गोष्ठी, सेमिनार तथा भ्रमणलाई निरुत्साहित गर्ने भनेको छ। र त्यसै गरी पूर्वाधार विकासतर्फ हाम्रो टोटल बजेटको सबैभन्दा बढी हिस्सा ओगट्ने भनेको 60% भनेको छ। यो चाहिँ 60% रकम चाहिँ हामीले पूर्वाधार क्षेत्रमा विनियोजन गर्नुपर्ने हुन्छ। पूर्वाधार क्षेत्र अन्तर्गत सडक, सिँचाइ, खानेपानी, भवन, ऊर्जा लगायतका उपक्षेत्रमा आयोजना तथा कार्यक्रम बनाई बजेटगत प्रस्ताव गर्ने, एक दुईजनाको हित हुने खालका आयोजनामा केन्द्रित नगरी अधिकाधिक जनतालाई लाभ पुग्ने खालका पूर्वाधार संरचना निर्माणको लागि बजेट प्रस्ताव गर्ने, सम्भाव्यता अध्ययन गर्न बजेट विनियोजन गर्ने गरी वडाबाट कार्यक्रम तथा आयोजना प्रस्ताव गर्ने, वडामा कार्यरत प्राविधिकबाट लागत अनुमान तयार गराई वा विगतका वर्षको लागत अनुमान विचार गरी यथार्थपरक ढङ्गले आयोजनामा बजेट रकम यकिन गरी आयोजना प्रस्ताव गर्ने, 12 महिना सडक सञ्चालन गर्न सकिने गरी सडक स्तर उन्नतिको लागि बजेट प्रस्ताव गर्ने, सकभर नयाँ सडक ट्र्याक खोल्ने गरी सडकमा बजेट प्रस्ताव नगर्ने, सामुदायिक वनसंघको साझेदारीमा सञ्चालन गर्न सकिने आयोजनालाई प्राथमिकता दिई बजेट प्रस्ताव गर्ने, भवन निर्माण गर्नुपर्ने अवस्थामा भवनको लागि जग्गा यकिन भएमा मात्र आयोजना प्रस्ताव गर्ने, व्यक्तिको निजी जग्गामा खेल मैदान वा अन्य कुनै पूर्वाधार संरचना निर्माण नहुने गरी आयोजना प्रस्ताव गर्ने, वडामा जाने सिलिङबाट पूर्वाधारतर्फको कुल विनियोजित मध्ये 70% बजेटबाट रु 2 लाखभन्दा माथिका आयोजना निर्माण गर्ने र बाँकी 30% बजेटबाट रु 50,000मा नघट्ने गरी बढीमा 5 वटासम्म आयोजना प्रस्ताव गर्न सक्ने। यसरी विनियोजन गर्दा सकभर आयोजनाको संख्या न्यून बनाउनेतर्फ जोड दिनुपर्नेछ। साथै नगरपालिकाबाट विनियोजन गर्दा कुल विनियोजनको 70%बाट 2 लाखभन्दा बढी र बाँकी 30% बजेटबाट रु 1 लाखदेखि 2 लाखभित्रका आयोजना निर्माण गर्ने, नगरपालिकाले 1 लाखभन्दा कमका आयोजना निर्माण नगर्ने, आफ्नो क्षमताले सञ्चालन गर्न नसक्ने आयोजनाहरू प्राथमिकता किटान गरी व्यायामको स्वरूप नगरमा सिफारिस गर्ने भनेर हामीलाई एउटा नमुना पठाइएको छ। र यिनै मार्गदर्शनमा आधारित रहेर सम्पूर्ण बौद्धिक वर्गहरू उपस्थित हुनुहुन्छ। यहाँ हामीलाई आगामी आर्थिक वर्षको योजना निर्माणका लागि पक्कै पनि मार्गदर्शनभित्र रहेर आफ्ना राय सुझावहरू दिनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। र तपाईँहरूलाई म हाम्रो यस वडा कार्यालयको चालु आर्थिक वर्षको प्रगति तथा योजनाहरूका श्रावण 1 गतेदेखि जेठ 81 2 महिना 30 अर्थात् जेठ 30 सम्मको व्यक्तिगत घटना दर्ता विवरण भन्न गइरहेको छु। र यो अवधिमा हाम्रो वडा कार्यालयमा जन्म दर्ता गर्ने चाहिँ 81 जनाको चाहिँ जन्म दर्ता भएको छ। त्यसै गरी मृत्यु दर्ता 45 जनाको मृत्यु दर्ता भएको छ। त्यसै गरी 46 जनाको विवाह दर्ता भएको छ।
त्यसै गरी 4 जनाको सम्बन्ध विच्छेद भएको छ र करिब करिब यो एक वर्षको अवधिमा बसाइसराई दर्ता 26 घर परिवारले बसाइसराई दर्ता गरेका छन् र 26 घर परिवारबाट 86 जना परिवार सदस्य सङ्ख्या, जसमध्ये आउने बसाइसरी आउने अन्यत्र वडाहरूबाट हाम्रो वडामा बसाइसरी आउने 3 घर परिवार रहेको छ। 3 घर परिवारका 6 जना छन् भने बसाइ सरेर अन्यत्र जिल्लाहरूमा जाने चाहिँ 23 घर परिवारबाट 80 जना परिवार सङ्ख्या यस वडाबाट श्रावण 1 गतेदेखि यो हिजोसम्मको डाटा हो, हिजोसम्म बसाइसराईको हाम्रो दर चाहिँ यो छ। त्यसै गरी सामाजिक सुरक्षातर्फ चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकसम्म आइपुग्दा 451 जनाले हाम्रो यस वडाबाट सामाजिक सुरक्षा भत्ता प्राप्त गर्दै आइरहनु भएको छ र श्रावण 1 गतेदेखि हिजोका मितिसम्मको हाम्रो यस वडामा सङ्कलित राजस्व रकम जम्मा रु 5,50,718.51 पैसा रहेको छ। र यति नै रहेको थियो हाम्रो 80-81 को समीक्षा। र म कार्यक्रममा अब राय सुझाव सङ्कलन।
यहाँ उपस्थित भएर ठुलै सुझाव सल्लाह दिनुपर्ने पनि त्यति देखेको छैन। ऐ पूर्ववक्ता साथीले भने चाहिँ उभिसकेपछि त आफ्ना केही कुरा बोल्नै पर्यो भन्ने कुरा हो। र हाम्रो विशेषतः जहाँ गएर पनि जोडिने आर्थिकमै हो। छोराछोरी पढाइन्छ, अब घरमा आर्थिकै चाहिन्छ, कपडा लत्ता किन्न गइन्छ आर्थिकै चाहिन्छ, अनि कोही उपचार गर्न जानु पर्यो आर्थिकसितै जोडिन्छ, कोही यात्रा गर्न जानु पर्यो आर्थिकसितै जोडिन्छ, वडाका विकास निर्माण गर्नु पर्यो आर्थिकैसित जोडिन्छ। यस्तो अवस्थामा अहिले हाम्रो हेड सर, दुईटा हेड सरले कुरा गर्दै हुनुहुन्थ्यो, शिवदह मावि र सानदुग्रे उसका नेत्र सरले एउटा घर बनाउन, 4 कोठाको घर बनाउनका निम्ति 30 लाख लाग्यो अरे। 4 कोठाको एकताले घर बनाउन तराईमा 30 लाख लाग्यो, जहाँ सबै सुविधा हुन्छ। त्यहाँ 30 लाखले 4 कोठाको घर बन्छ भने अब वडाभरिको 40 लाख नै छ। यसले यति पैसाले सबै विकास गर्नुहोस् भनेर त सबैलाई अब राय सुझाव ठुला ठुला कुरा गरेर यहाँ साध्य त लाग्दैन भन्ने मात्रै हो। किनभने त्यो न 41 लाख हुन्छ, बरु कन्टिन्जेन्सी यताउता गर्दा घट्ला, बढ्ने त कुरै छैन। त्यसैले यो वडा स्थानीय निकायको सबभन्दा तल्लो तह भनेको हाम्रो वडा कार्यालय हो। यहाँ सबैभन्दा निम्न स्तरका जनताको सरोकार हुने पनि यही वडा कार्यालय हो। अब धेरै हाम्रो जनसमुदायहरूले, अभिभावकहरूले नगरपालिकामा गएर विभिन्न कार्य योजनाहरू माग गर्न पनि सम्भव हुँदैन। मेयरलाई भेट्न जानुहुन्छ, मेयरको त्यस दिन कार्यक्रम कहाँ हुन्छ, उपमेयरलाई भेट्न जानुहुन्छ, गइसकेपछि फल्ना ठाउँ छु भन्ने फोन आउँछ, अनि त्यहाँ गयो, नगरपालिका वरिपरि घुम्यो, कोसी आउनु होला, निकोसी आउनु होला, 5 दिनपछि आउनु होला भन्यो, फर्क्यो, घर आयो, योजना सिद्धियो। यो भनेको के हो भन्दा प्रत्यक्ष आफ्नो वडाको, आफ्नो गाउँको प्रतिनिधि भएको क्षेत्र कार्यालय यहाँ आइसकेपछि आफ्ना सेना, त्यहाँ कुवा छैन, त्यहाँ मलाई दिशा पाइप छैन, त्यहाँ मलाई त्यो बाटामा यस्तो यस्तो समस्या छ, त्यहाँको स्कुल जाने बाटो छैन अथवा विद्यालयको वाल भत्किएको छ, जाली भत्किएको जाली छैन, यी सेना 50,000 दिनुहोस् न, कुवा छैन 50,000 दिनुहोस् न, बाटो छैन त्यहाँ कोरेटो बाटो 50,000 60,000 दिनुहोस् न भनेर यो माग गर्ने ठाउँ हो। ठुला ठुला योजना त हामीले ठुलो ठुलो ठाउँबाटै माग गरौँ, सबैको सल्लाहले कहाँ कसले कति माग गरेर हुन्छ, कसको कहाँ कहाँ के के चल्छ त्यतातिर जाउँ। सेना योजनाका निम्ति हिजो हामीले, म आफै वडाको प्रतिनिधि हुँदाखेरि अब एउटा विद्युत सञ्चालन गरौँ भनेर 25 लाख हामीले छुट्याएका थियौँ। यी साबिकका 8, 9, साबिकका 7 र 6 वडाका निम्ति 13 लाख रुपियाँका दरले छुट्याएका थियौँ। अनि बाटालाई 20 लाख खर्च हुन्थ्यो। अनि त्यसपछि शिक्षा क्षेत्रका कुरा गर्यो, शिक्षा क्षेत्रमा अहिलेसम्म उयो हामीलाई पढाउँदा जुकेनाका हेड सरले भन्नुहुन्थ्यो हाम्रो परिषदमा आएर, मैले अहिलेसम्म यो परिषदबाट, यो जुकेना पञ्चायत गाविसबाट एक पैसा पाएको छैन भन्नुहुन्छ। त्यस्तै अब हाम्रो हेड सरहरूका पनि अब कम्प्युटर दियो, झोला दियो, कुर्सी दियो, अब सुधार हुने त विद्यालयको त केही पनि होइन। अब त्यो सुधार गर्नका निम्ति पनि के छ र, अब त चेतना मात्रै एउटा नयाँ ज्ञान, गुण, तालिम यावत कुराहरू दिने हो। अरू ठुला कुरा त मागै गर्ने मैले भनिसकेँ। यसरी सोच्दाखेरि वडाको सम्पत्ति थोरै छ, यहाँ योजनाहरू धेरै छन्। अहिले यहाँ करोडौँका योजना छन्। करोडौँका योजना त सम्भव गर्न पनि सक्न पर्यो, तर त्योभन्दा तपाईँहरूले हिजो चलिरहेका योजना छन् जुन बाटोघाटो नसरी हुँदैन। यी बाटाहरू हिजो हामीले निर्माण गरेका बाटा हुन्। हाम्रो 6 नम्बरका जुनसुकै छेउ टुप्पाका बाटा भए पनि हाम्रै पालामा तपाईँ हामीले निर्माण गरेका बाटा हुन्। यिनीहरूलाई सोर्ने र यिनीहरूको सोराइमा अलिकति चाहिँ अवलोकन तपाईँहरूको अनुगमनको कमजोरी देखिरहेको छु मैले। किनभने सर र मोटरसाइकल जाँदाखेरि जान सकोस्, अरू चाहिएन हामीलाई। ठुला गाडी त अब ठुलै बाटोमा हिँड्ला, सानो गाडी जाँदाखेरि मोटरसाइकल जाँदाखेरि पनि अब शिवदहबाट सानो ढुङ्गे जान सकिन्न, दिउरालीबाट जाम भन्ने भइसक्यो, गलुङबाट तलबाट झर्न सकिन्न, यताबाट आम भन्ने भइसक्यो, कल्लेरीका पुच्छरा जाम भन्न सकिन्न, अब उतैबाट मोटरबाट हिँडौँ, बाइक माथि राखौँ, यो स्थिति। अब गलुङको मैले उहाँ सरलाई सोधिसकेँ, भन भने बाइक लानुहुन्छ लानुहुन्न, लानुहुन्छ भने कताबाट लानुहुन्छ भनेर सोधिसकेँ। यी बाटाहरू जत्रा छन् त्यतै बढाउन त मैले भन्दै भनिनँ, किनभने पुँजी छैन। ती भएका बाटाहरू सोर्दाखेरि अलिकति हाम्रो ओभरसियर पनि हाम्रो भरत सर यहीँ हुनुहुन्छ, अलिकति सोर्दा अरू के चाहिएन सर र केरेक मिलाएर मसिनो मसिनो बनाएर बाइक सर जाँदाखेरि कोही चाहिँ त्यस्तो अवरोध नहुने किसिमले बनाइदिनका निम्ति मैले यो ठुलै सुझाव दिएर फल्नाले यसो भन्नु भन्ने किसिमको होइन, यो राय सल्लाहका कुरा हुन्। आगामी वर्षमा अलिकति ध्यान दिनु होला। आफैले पारेको योजना अब आफैले राम्रो गरिएन, अनुगमन गरिएन, हेरिएन भने अब हामी जस्ता उपभोक्ता मान्छेहरू त 2 रुपियाँ हुन्छ कि पनि भन्न थालौँला, यताबाट 2 रुपियाँ उताबाट 2 रुपियाँ हुन्छ कि भन्न पनि थालौँला, अथवा नथालौँला, तर पनि हेर्ने जिम्मा त हो। त्यसका निम्ति मैले यहाँहरूलाई एउटा सल्लाह मात्रै दिएँ र तपाईँहरूले यिनी सेना सेना योजनामा विशेषतः ध्यान दिनुहोला भन्ने राय सुझाव राखेँ। र विद्यालयको हकमा त ठुलो कुरो छँदै छैन, सबै साथीहरूले भन्नु सानो कुरो दिनका निम्ति सबै विद्यालयका प्रहरीलाई हाम्रो वडा समितिले बोलाएर के छ कसो छ, नभए आजै सुझाव छ। तपाईँहरूको विद्यालयमा एउटा विद्यालयमा कम्प्युटर, एउटा विद्यालयमा झोला, एउटा विद्यालयमा अर्को चिज आवश्यक हुन सक्छ। सबैलाई कम्प्युटर बाँडियो भने त्यसको अर्थ पनि नहुन सक्छ। त्यसैले कुनै विद्यालयमा के आवश्यक छ, कुन विद्यालयमा के आवश्यक छ, कुन विद्यालयमा के आवश्यक छ, अलिकति सुझाव ल्याएर दिँदाखेरि राम्रै हुन्छ। अब यहाँ सम्मानका कार्यक्रम यता उता, अब खेती किसान गर्ने जमाना हराइसके, यस्तो अवस्था आयो। हिजो 50 मुरी धान बनाउनेले पुरस्कार पाउने भन्दाखेरि हामी जस्ताले पुरस्कार पाउन्नथ्यौँ, तर अहिले 20 मुरी धान उत्पादन गर तँलाई 20,000 दिन्छु भनिदिने हाम्रै धान हामीले उत्पादन गर्न सक्दैनौँ। यसलाई पनि प्रोत्साहन गर्नका निम्ति सक्नुहुन्छ भने वडाबाट, सकिन्न भने नगरपालिकामा पहल गरेर मानव 20 मुरी धान उत्पादन गर्नेलाई 5,000 पुरस्कार दिने घोषणा गरिदिनु भयो भने किसानहरू अलि उत्सुकता हुन्थ्यो कि।
कार्यक्रममा सबै उपस्थित हुनुभएकोमा यहाँहरूलाई म आफ्नो तर्फबाट विशेष धन्यवाद दिँदै र यहाँ दुई चारवटा कुराहरू राख्न दिनुभएकोमा हाम्रा सञ्चालकज्यूलाई धन्यवाद दिँदै म आफ्ना कुराहरू राख्न चाहेँ। अब यस्ता कार्यक्रमहरू विगत हामी 7 वर्षदेखि गर्दै आएका छौँ, तर कार्यान्वयनको चरणमा अब के भइरहेका छन्, के हुने हुन् र कसरी जाने हो भन्ने कुरामा हाम्रा जनप्रतिनिधिहरूले विशेष ख्याल गर्नुहुनेछ। जस्तो मलाई लागिराखेको जल्दो बल्दो समस्या भनेको जस्तो हामीले नगरबाट अथवा वडाबाट यिनी थाकलका पातका कार्यक्रम होइन, अनि धागो बनाउने कार्यक्रम, झोला बुन्ने कार्यक्रम, यिनी कार्यक्रमहरू हाम्रो चाहिँ नगरमा आउँछन्, नगरबाट वडामा आउँछन्। यिनलाई चाहिँ हामीले यहाँ 8-10 दिन तालिम लिएर यसलाई यहीँ पठाउँछौँ। यसको अर्थ के, मान्छेलाई आय आर्जन बढाउनको लागि त दीर्घकालीन रूपबाट हामीले चाहिँ अगाडि बढाउन सक्नु पर्यो नि। त्यसको लागि तपाईँहरूको चाहिँ आधार के हो, तपाईँहरूले के आधार बनाउन सक्नुहुन्छ? उसको सामानहरू किनेर ल्याएर बजारीकरणको व्यवस्था गरिदिनु पर्यो, उसलाई स्थानीय साधन स्रोतहरूको व्यवस्था गरिदिनु पर्यो, तब मात्रै ऊ चाहिँ दीर्घकालीन रूपबाट ऊ चाहिँ काम गरेर आफ्नो आय आर्जन बढाउन सक्छ। होइन भने यो हाम्रा पत्रकार साथीहरू, हाम्रा हेड सरले भने जस्तो यो बसाइ साथीको कार्यक्रम यो निरन्तर बढिरहन्छ। यिनी चाहिँ साना साना कुराहरूलाई हाम्रा चाहिँ जनप्रतिनिधिहरूले कसरी हुन्छ, यहाँ नभए नगरतिर गएर हुन्छ अथवा हाम्रो चाहिँ त्यस्तो च्यानल मिल्न सक्छ भने अलि माथि गएर हुन्छ, कसरी हुन्छ, यसलाई चाहिँ दीर्घकालीन रूपबाट हजुरहरूले चाहिँ केही न केही गर्नुपर्छ भन्ने लक्ष्यका साथ चाहिँ सोचिदिनु होला भन्ने मेरो चाहिँ एउटा अपेक्षा हो। र अर्को कुरो, विकासका सानातिना हाम्रा यिनी भइराखेका कामहरू, बाटोघाटो, बिजुली होइन, यिनी खानेपानी, नर्मली यिनी कामहरू भएका छन्, लगभग लगभग टोलमा पुगेका छन्। जहाँ जहाँ एकदमै आवश्यक छ पानीहरू, पानीका कुन्टीहरू यिनी बनाउनु पर्ने आवश्यक ठाउँमा यिनीलाई चाहिँ विशेष चाहिँ ध्यान दिनुहुन्छ भन्ने मलाई एकदमै लागिरहेको छ र यिनी कार्यक्रमलाई नछुटाउनु होला कहिले पनि। किन भन्दा कोही कोही ठाउँ जस्तो अहिले हाम्रोमा 3-4वटा चाहिँ कुण्डाहरू बनाइयो, हामीलाई केही न केही सुधार भयो, केही चाहिँ उ भयो, सहज भयो। त्यस्तै अरू कुनै कुराहरू कुनै पनि ठाउँमा त्यस्ता कुराहरू हुन सक्छन्, तिनीहरूलाई यसो मध्यनजर गरेर हजुरहरूले चाहिँ ख्याल गरिदिनु होला भन्ने पनि मैले अपेक्षा गरेँ। अरू नगरबाट विनियोजित भएका बाटाहरूका अधुरा कामहरू छन्, ती अधुरा कामहरूलाई पनि वडाबाट सम्बोधन गर्न नसके तपाईँहरूले अगाडि पनि फरवर्ड गरिदिनुहुनेछ भन्ने पनि मैले पूर्ण चाहिँ विश्वास ल्याएको छु। र अर्को मैले वडाबाट एकदमै अहिले अपेक्षा गरेको कुरो, हाम्रो बन्सारीमा चाहिँ यो मसानघाट एकदमै हामीलाई एकदमै समस्या छ त्यहाँ, त्यो कुरालाई तपाईँहरूले विशेष चाहिँ ध्यान दिनुहोला। हाम्रो पारीको टोलको मान्छे चाहिँ आउँदाखेरि वर्षायाममा चाहिँ त्यस्तो भइहाल्यो भने हामी अट्टिने ठाउँ कोही पनि छैन, त्यहाँ धेरै लागत लाग्दैन, त्यहाँ चाहिँ विशेष ध्यान दिनुहोला। अब कुरा जे जे गरे पनि आफ्नै कुरा चाहिँ अगाडि आउने हुन्, यो कुरा सबैलाई नै थाहा छ। र यति भन्दै धेरै टाइम नलिँदै आफ्ना दुई चारवटा भनाइहरूलाई।
मेरो क्षेत्र नै चाहिँ शिक्षा क्षेत्र भएको हुनाले मैले सर्वप्रथम के भन्न चाहन्छु भने अब गएको आर्थिक वर्षमा देखिहाल्यो 2,60,000 बाँड्नु भएको रहेछ। अब अहिलेसम्म विद्यालयले केही पनि पाएका छैन। त्यसो भएर अब कति पाइन्छ के हुन्छ भन्ने कुरा पनि अब हामी अब आशावादी त हुन पर्यो होइन। तर पनि के छ भन्दाखेरि अरू बाटाका अरू कार्यक्रमहरू, खेलकुदका कार्यक्रमहरू, कृषिका कार्यक्रमहरू अरू अरू भइरहँदाखेरि बजेटहरू पास भएर योजना शाखामा गइरहँदाखेरि काम पुरा भएर योजना शाखामा गइरहँदा शिक्षा क्षेत्रका छुट्याएको बजेटको पनि समयमै होइन सामानहरू उपलब्ध होस् भन्न पनि म चाहेँ। र अर्को कुरो सँगसँगै म शिवादह माध्यमिक विद्यालयको प्रधानाध्यापक भएको नाताले मैले के देखिरहेको छु भने यो 6 नम्बर वडाको सबैभन्दा पुरानो र सबभन्दा माथिल्लो तहको विद्यालय शिवादह माध्यमिक विद्यालय हो। म पनि त्यहाँ सबभन्दा पुरानो मास्टर भएछु अहिलेसम्म। 2051-52-51 सालदेखि अहिलेसम्म अनवरत रूपमा शिवादहमा अध्यापन गर्दै आउँदा झन्डै झन्डै 30 वर्ष भइसकेछ। एउटा चाहिँ दुःखको कुरा के हो भने यो 30 वर्षको अवधिमा पनि शिवादह माविलाई केवल कक्षा 10 2053 सालमा कक्षा 10मा एसएलसी परीक्षा दिएको 2053 सालमा हो। अहिले आएर 2081 सालसम्म पनि त्यही 10 क्लासै भनिरहँदाखेरि कता कता चाहिँ अलिकति दुःख लागिरहेको छ। यस सन्दर्भमा यहाँ प्रबुद्ध वर्ग, राजनीतिक दलका नेताहरू, बुद्धिजीवी वर्ग सम्पूर्ण हुनुहुन्छ। त्यसो भएर त्यो विद्यालयलाई अलिकति स्ट्रङली रूपमा अगाडि बढाउनको निम्ति यहाँको ध्यान जाओस् भन्न पनि म चाहेँ। र समानुपातिक रूपमा भन्दा पनि हो, अब यसो भन्दा अन्य साथीहरूलाई अन्यथा नलागोस् होइन। कुनै विद्यालय प्राविमा अब 35-40 जना विद्यार्थी हुनुहुन्छ भने हाम्रो विद्यालयमा अहिले 371 जना विद्यार्थीहरू भर्ना भएका छन्। गत साल 379 जना विद्यार्थी थिए। 2 वर्ष अगाडि त 500 विद्यार्थी थिए। क्रमशः 50-50 जना विद्यार्थीहरू घटिरहेको अवस्था छ। मैले यस्तै कार्यक्रममा फोरममा भने पनि पोहोर साल करिब एकजना कम 400 थियो, अहिले सायद बढ्छ होला भनेको अहिले झन् करिब करिब चाहिँ 71 भनेपछि 27-28 जना विद्यार्थीहरू यो वर्ष पनि घटेका छन्। यो घटेको किनभने वडाको तथ्याङ्कले देखाइसक्यो कि 26 जना अभिभावकज्यूहरू अब हाम्रा उहाँहरू चाहिँ बसाइसरेको कारणले गर्दा उहाँहरूको बच्चा पनि सँगसँगै गए। त्यसले नै हाम्रो चाहिँ विद्यालयको सङ्ख्या घटिरहेको अवस्था छ। तथापि हामी चाहिँ त्यसै निराशाजनकमा छैनौँ। शितगंगा नगरपालिकाका विद्यालय मध्येमा सबैभन्दा धेरै विद्यालय हुने शिवादह नै हो अहिले पनि। किनभने हिजो हामी चाहिँ सीतापुरमा गयौँ, सीतापुरमा जम्मा 348 विद्यार्थी रहेछन् 10 क्लाससम्म भने हाम्रो अहिले पनि 371 जना विद्यार्थीहरू छन् र पनि हामी अरूभन्दा अगाडि छौँ भइकन पनि त्यसमा हामी आशावादी छौँ। र त्यस सन्दर्भमा यो विद्यालयलाई अलिकति बजेटको सन्दर्भमा समानुपातिक भन्दा पनि हाम्रा 371 जना विद्यार्थी भएको कारणले त्यहाँ चाहिने पानीको व्यवस्था, त्यहाँ चाहिने व्यवस्थापनका कुराहरू, त्यहाँ चाहिने शौचालयका कुराहरू अरूभन्दा पक्कै पनि धेरै चाहिन्छ। त्यसो भएर अलिकति त्यस हिसाबले सोचियोस् र सोच्नु पनि भएको छ। मैले यहाँलाई धन्यवाद पनि दिन चाहन्छु यो कार्यक्रममा। गएको वर्ष के भन्छ फर्निचरहरू दिनुभएको थियो, त्योभन्दा अघिल्लो वर्ष 2 लाखको एउटा खानेपानी दिनुभएको थियो। अहिले त्यसलाई मर्मत गरेर फेरि पनि त्यसलाई सञ्चालन गर्ने कार्यक्रममा हामीले गरिरहेका छौँ। हेर्नुभएको छ र पनि त्यहाँका समस्याहरू छन्। र यसै सन्दर्भमा मैले एउटा पनि खबर यहाँहरूलाई गरिहालौँ। भर्खरै यसै वडा नम्बर 6 का एकजना हाम्रा विद्वान व्यक्तित्व विष्णुबहादुर सिंह, जो उहाँ चाहिँ जलविद्युत क्षेत्रमा इन्जिनियर हुनुहुन्छ, इन्जिनियर जलविद्युत सम्बन्धीको विज्ञ हुनुहुन्छ, उहाँबाट विद्यालयको लागि 2 लाख रुपियाँ, एउटा लायन्स क्लबबाट 1 लाख अनि उहाँहरूले उठाएको 1 लाख गरेर 2 लाख रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। र त्यसबाट हामीले अस्ति मणिराम लगायत विक्रम लगायतको टिम गएर हामीले टी सेट बेन्च डेस्क चाहिँ हामीले साना बच्चाहरूको लागि अर्डर गरेका छौँ, होइन। र त्यस किसिमबाट उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई चाहिँ हामीले धन्यवाद पनि दिनुपर्छ। र सँगसँगै यस्ता सहयोगी मनहरू अझै पनि त्यहाँ मर्मत सम्भारको समस्या छ, बच्चाहरू चाहिँ उभिएर बस्ने अवस्था छ, शौचालयमा चाहिँ एउटा शौचालय एकतिरको एउटा कोठा मात्रै शौचालय छ, लगभग करिब करिब छात्राहरू चाहिँ 200को सेरोफेरोका छात्राहरू चाहिँ त्यहाँ शौचालय गर्नुपर्ने अवस्था छ, एकदमै समस्या छ। त्यसो भएको हुनाले उहाँ कताबाट हुन्छ, कहाँ कसको च्यानलले भेट्छ, सहयोगी मनहरू, सहयोगी दाताहरू विद्यालयको निम्ति व्यक्तिगत रूपमा सहयोग गर्न सक्ने अथवा अन्य संस्थागत रूपमा अथवा अन्य आफ्नो च्यानलबाट सहयोग गर्न सक्ने व्यक्तित्वहरूले त्यहाँको चाहिँ शौचालयको थप समस्या छ, त्यसलाई समाधान गरिदिनको लागि पनि मैले यसै मञ्चबाट यहाँलाई आग्रह गर्न चाहेँ। र यति कुरा राखेर मैले स्कुलको तर्फबाट गरेर समग्र अरूहरूको पनि समस्या छन्, होइन, सबैलाई चाहिँ हेरिदिनु होला भन्न पनि चाहेँ।
उपस्थित हुनुभएका भएर मलाई केही कुराहरू बोल्न पाउँदा म निकै हर्षित छु। पूर्ववक्ता साथीले भने जस्तै वडामा विकास निकै भएको छ। मैले भन्दा वडामा विकास भएको छ। आजभन्दा 5 वर्षको हाम्रो वडा अध्यक्ष ऋषिबहादुर रेग्मीजी र हाम्रो भनौँ न सबै टिम सबै सदस्यहरू छँदा पनि राम्रै विकास भएको थियो। यस बेला पनि सबै सर्वदलीय हुनुहुन्छ। पूर्ववक्ता साथीले भने, यहाँ भूपालजीले भने जस्तै यहाँ बाहुनको पनि नेतृत्व छ, मगरको पनि नेतृत्व छ, दलितको पनि नेतृत्व छ, तर एउटा छेत्रीको छैन कि जस्तो लाग्छ मलाई। छेत्रीको नाम आएको थिएन, त्यो म यसमा पनि बोलिदिन्छु। त्यसो भएको नाताले यसमा अन्यथा मैले लिन्न। कोही ठाउँमा छेत्री हुन्छ, कोही ठाउँमा मगर हुन्छ, कोही ठाउँमा के हुन्छ, त्यसलाई मैले अन्यथा लिइनँ है। र मैले भन्न खोजेको त के भने यो सबै कुरा हेर्दा सबसे कुरा के हेरिदिनु होला भने अझै पनि म कहाँ गएँ भने भनभने गएँ, म मुडकिना गएँ, म फेनीफाँट गएँ। किनभने हाम्रो यो बाटो भनेको हेर्नुहोस् न, हाम्रै बाटोकै कुरा गरेँ मैले। म जाने अस्ति सन्नी खर्कदेखि खमारी, खमारीदेखि सन्नी खर्क गरेँ। तर यहाँ के भइदियो भन्नुहुन्छ भने त्यो हाम्रो भनभनेको बाटो दानबहादुर प्याङ्नीजीको अगुवाईमा, दानबहादुर प्याङ्नीजीको अगुवाईमा निकै बाटो चाहिँ राम्रो खनिदिनु भएको छ, तर अधुरो रह्यो। त्यो विगत ठाउँमा अधुरो रह्यो, अधुरो नराखिदिनु होला, मैले यो भन्न चाहेँ एउटा कुरा। अर्को त मुडुकिना भन्ने ठाउँ छ, त्यहाँका नेपालीहरूको बस्ती छ, त्यहाँ एउटा नेपालीको बस्ती छ, उनीहरू आइदिएनन् भनेर तपाईँले त्यो कुरो नबोलिदिनु होला, त्यहाँ पनि विकास गरिदिनु होला, कति बाटाघाटो गएको छैनन् कि। अर्को यतातिर फेनी फाँटमा हामी नेता छौँ, म पनि त्यसको अनि हिस्सेदार हो। कतै जाने यो बाटो जाने, कहिले जाने आभा रुख, कहिले जाने साया रुख, कहिले कलम गर्छ, त्यस्तो नभइदियोस्। त्यसलाई पनि यहाँनिर राम्रो तरिकाले तपाईँले त्यहाँ हाम्रो नेताजी हुनुहुन्छ, हाम्रो के अरे कमलजी हुनुहुन्छ, त्यतैतिर कुनै त्यो एरिया त्यहाँ समेटिएको छ, त्यसलाई पनि राम्रो तरिकाले तलमाथि नभनिकन त्यो जानु होला।
पूर्व वक्ताहरूले बोलेका कुराहरूलाई नदोहोऱ्याइकन उहाँहरूले राखेका सुझावहरूलाई आत्मसात गर्दै मैले थोरै के कुरा भन्न चाहेँ भने खासै सुझाव दिन पर्ला जस्तो मैले लाग्दैन। के मानेमा भने यहाँ यसो मञ्चपट्टि फर्केर हेर्नुहोस् त, यो दलीय रूप कति मिलेको छ अनि जातीय रूप पनि यसैमाथि अझै थपिएको छ। त्यो भइसकेपछि खासै यहाँ सुझाव राखिरहन पर्ला जस्तो मैले खासै त मान्दिनँ, किनभने यहाँ दलको हिसाबले पनि कोही नछुट्ने गरी अब एकाधा छुट्नु होला त्यो अपवाद हो, नत्र सबै पार्टीका त्यहीँभित्र भएपछि आनन्द आफै गरिसक्नुहुन्छ, किनभने आफ्ना आफ्ना प्रतिनिधिहरू त्यहीँ भइसकेपछि कसैलाई अन्याय नहुने गरी गर्नुहुन्छ भन्ने एउटा पक्ष। अर्को कुरा जातीय हिसाबले पनि बाहुन, मगर, दलित, महिला, युवा त्यही भित्र भइसकेपछि त हामीले भन्नै पर्ला जस्तो कि त्यस्तो खासै लाग्दैन। युवाको तर्फबाट युवैले नेतृत्व गर्नुहुन्छ होइन, जनजातिको छुट्छ कि भन्न पनि परेन, दलितको छुट्छ कि यहाँ विषयवस्तु भनेर छुट्न पनि परेन, महिलाको छुट्छ कि भन्न पनि परेन। भनिसकेपछि खासै यहाँ राखिरहेर हामीले यहाँ टाइम लिएर खासै अर्थ लाग्ला जस्तो त छैन, तर उभिसकेपछि एक दुईवटा फेरि बोल्न पर्ने त्यो मात्रै समस्या हो। र साथीहरूले शिक्षाको विषयमा जोडिसक्नु भएको छ, यहाँभन्दा त्यसमा यतिकन मैले के मात्रै थप्न खोजेँ भने हामीले पहिला भन्ने गर्थ्यौँ शिक्षक अभिभावक र विद्यार्थी त्रिकोणीय सम्बन्ध हुन्छ, त्यति तिनजनाको संयुक्त समूह भयो भने समायोजन भएर सबै कुरा मिल्यो भने शिक्षाको गुणस्तर अलि हुन्छ भन्ने कुरा हुन्छ। त्यसमा मैले एउटा मात्रै पोइन्ट जोड्न खोजेँ, त्यो त्रिकोणमा चतुर्भुज बनाइदिन पर्ने भयो। वडा कार्यालयले पनि निरन्तर अनुगमन गर्नु पर्यो र त्यसमा थोरै त्यसलाई इँटा थपिएला शिक्षाको गुणस्तरमा यदि एउटा भए पनि इँटा थपिएला भन्ने कुरा निरन्तर अनुगमन गर्नुभयो भने यो शिक्षातिर अरू धेरै यहाँ मैले बोलिनँ। र अर्को कुरो सडकको बारेमा त अब पत्रकारज्यूले भनेर गइसक्नुभयो, कति दोहोऱ्याइरहने हो, अब राम्रै भएछ, अरूले पनि भन्ने गरेका छन्, यो विक्रमले मात्रै भने होइन, भूपालले मात्रै भन्ने गरेको होइन, 6 नम्बरमा आएपछि भन्ने कुरा अरूले पनि भनेको कुरालाई यहाँ उजागर गरेको, त्यो राम्रै भएछ। र एउटा कुरा मैले थोरै त्यसमा पनि के जोडेँ भने फेरि हुन त आफ्नै गाउँतिरको जोडो भन्ने होला, यो त्यो सिबादा साना डुङ्ग्रे माझी दमार भन्ने बाटोमा अहिले योजना जोड्दाखेरि निश्चय पनि थोरै यति भए पनि पर्छ, त्यसैलाई पनि नामाङ्कन गर्ने बेलामा सिबादा साना डुङ्ग्रे रैनीघाट माझी दमार गरिदिनु होला, किनभने त्यहाँ अनिवार्य एउटा यतिखेर चोक्टो बाटो छ थोरै उसको, त्यो एकदम त्यो हामीलाई त्यो प्रयोजनमा आउने बाटो हो। त्यो भएको कारणले गर्दा त्यही नाम मात्रै थपिदिनु होला, सिबादा साना डुङ्ग्रे रैनीघाट माझी दमार गर्ने हो भने भोलि त्यतातिर यसो डोजर घुमाउन पाइयो भने एक घन्टा घुमाए पनि पुग्छ, त्यति लामो पनि छैन, त्यो सहज होला इस्टिमेट गर्ने बेला। प्राविधिक सर पनि हेर्नुहुन्छ, उहाँलाई पनि थाहा छ। अनि अरू एउटा यतिकन फेरि अर्को सुझाव के हो भने यो खर्को छाना मुक्तको तर्फको उसमा चाहिँ यो टिन दिने क्रममा यो छनौट हुने कहाँबाट हो, कुन विधिले हो त्यो त मलाई थाहा छैन। यहाँ अलिकता अन्याय भए जस्तो देखिन्छ, अति विपन्न वर्गलाई नपर्ने, अलिअलि आर्थिक स्तर ठिकै ठिकै राम्रै चलेकोलाई पर्ने भइरहेछ। यो कहाँबाट कुन विधिबाट छनौट गर्नुहुन्छ त्यसलाई चाहिँ अलिकति ख्याल गरिदिनु होला। यो जता कतैबाट आएको यो आवाज पनि हो र मैले आफैले देखेको पनि हो। त्यो भएको कारणले गर्दा यो खर्को छाना मुक्त टिनलाई चाहिँ अब त्यो चाहिँ अलिकता यो नभई नहुनेलाई भएको छैन, अलिअलि चलेकालाई भएको छ, मैले भन्न खोजेको त्यति मात्रै हो। र अरू धेरै कुरा मैले नजोडिकन कति जोडौँ र खोइ अब यो सुनिसक्यौँ हामी सबैले 40 लाख भन्ने कुरा। अब गत वर्ष 50 भन्यो, अहिले 40, आइ साल 30 होला, परे साल 20 होला, हुँदै जाँदा जिरो के होला अब त्यो समयले बताउला। र अहिले 40 लाखलाई पनि थोरै गर्छ, हाम्रो आवश्यकता धेरै छन्, स्रोत साधन थोरै छ भनिरहने हो भने यहीँ हुनुहुन्छ पूर्व गाविस अध्यक्षजी, उहाँ अध्यक्ष हुँदाखेरि हामीले पनि थाहा पाउँथ्यौँ 50वटा हजार आउँदा 50,000 जुकेना गाविसलाई आयो भन्ने मान्छे पनि यहीँ छौँ। यो अहिले जो कि दुईवटा वडा बनाइएको छ, त्यो दुइटै वडालाई अहिलेका दुइटै वडालाई हिजोको साबिकको जुकेना गाविसलाई त्यही 50वटा हजारले सबै खुसी हुने गरी पनि कार्यक्रम भएको हो। अहिले त्यसैलाई दुईवटा बनाएर 40 लाख भन्दाखेरि पनि 40 लाख भन्ने हुन्छ। अहिले थोरै समय फरक भयो नि, त्यो भएको कारणले गर्दा एउटै भवन बनाउनु पर्यो भने विद्यालयको भवन चाहिँ 80 लाख, 70-80 लाख पर्छ, हामीसित बजेट छ 40 लाख। त्यो भएको कारणले गर्दा अब यता यति लाख मलाई यो चाहियो उसलाई ऊ चाहियो भन्न भन्दा पनि मैले अहिले मेटिसकेँ, सबै त्यही कार्यालयभित्र हुनुहुन्छ, सबैले मिलाएर सबैलाई न्याय हुने गरी बाँडिदिनु होला, पुर्याइदिनु होला भन्दै।
सबैको चित्त बुझाउँदा गाह्रो हुन्छ, महिलाहरूले दिएन भनेर भन्छन्। अब पोहोर साल पनि हामीलाई अब सहकारीको माग गरेर श्री साझा फुलबारी महिला कृषि सहकारी संस्था लिमिटेड जुकेना 5 र 6 को साझेदारीको अध्यक्षको तर्फबाट, मेरो व्यक्तिगतको तर्फबाट हामी 15-16 वर्ष भयो लगातार 5 नम्बरमा धाइरहेको ओडा छुट्टियो भने सहकारी पनि छुट्टिन पर्छ भन्ने एउटा आशा बोकेर हिँडेका महिलाहरूले हामीले यो यस्तै परिषदमा महिलाहरूलाई पनि यतिकन बचत छुट्याइदिनु भयो भने एउटा सानो सानो यही वडाबाट हामीले जग बसाल्यौँ भने सहकारी भोलि अन्तबाट माग गरेर, वडा नगरबाट माग गरेर वडाबाट एउटा थापना गराइदिनु भयो भने हामी दिदीबहिनीलाई सहर उहाँहरू बस्नेलाई केही थाहा हुन्न। हुन त 33% अधिकार पाहम भनेर महिलाले भन्छन्, तर पत्रमा मात्रै होइन, हामीलाई दिएको महिलालाई बोलेको चाहे जति छुट्टियोस् त्यो हामीले पाउनुपर्छ, सदुपयोग हुनुपर्छ भनेर मेरो तर्फबाट माग गर्छु। र अर्को कुरा के भइरहेछ भने हाम्रो यो ठाँचोरो लिएर कलमकोटसम्म स्वयंसेविका राखिएको एउटा केही फाइदाको लागि होला, बेफाइदा त निश्चय पनि छैन। खै त मैले कतिपय पटक महिला सदस्य कार्यपालिकाको अध्यक्षसित पनि कुरा राखेँ, के हो कुरो यो वास्तवमा हामीलाई यसको लागि के गर्न पर्छ, यो स्वयंसेविका चाहियो, अरू केही नभए नि बिमारी हुँदाखेरि सुझाव र सल्लाह दिनको लागि स्वयंसेविकाको अत्यन्तै आवश्यक हुन्छ। एउटा जीवनजल पाइएला, सिटामल पाइएला, त्यसो अर्थ कसरी पहल हुन्छ त्यो पनि तपाईँहरूले कुरा राख्नुहोला महिला सदस्य दिदीबहिनीहरूले। र हाम्रो महिलालाई दिएको छुट्याएको बजेट अवश्य जहाँ छुट्याउनुहुन्छ, जहाँ अत्यन्तै आवश्यक छ त्यो ठाउँमा हाम्रो थोरै भए पनि सदुपयोग राम्रो होस् गर्दै जानुभएको छ। ओडाले नगरेको होइन। हिजो बिहान 5 वर्ष अघि पनि 5जना प्रतिनिधिले काम गर्दै जानुभएको, हिजो बिहान जुकेन जान पर्थ्यो ओडाको लागि, हरेक बाटो थिएन, पानी थिएन, बिजुली थिएन, गर्दा गर्दै सबै कुरा हुँदै जाने हुन्। तर मात्रै महिलालाई छुट्याएको पैसा महिलाले जो पाउन् 33% पाउनु भएको छ भनेर तपाईँहरूले पत्रिकामा मात्रै अवश्य पनि सीमित हुने छैन। हाम्रो अधिकारको लागि महिला दिदीबहिनी आवाज बुलन्द गराएर उठाउनुहोस्। यदि पाइएन भने खोजौँला, पाइएन भने खोसौँला भन्दै मेरा यी शब्दहरूलाई यहीँ टुङ्गाउने अनुमति चाहन्छु। हस्त बिदा।
पनि हाम्रा आवश्यकताहरू असीमित छन्, बजेट सीमित छ। त्यसकारण हामीले धेरै भनेर धेरै माग गरेर भन्दा पनि प्रत्येक टोल टोलको आवश्यकतालाई पहिचान गरेर, समस्यालाई पहिचान गरेर बजेट तर्जुमा गर्नुहोला। र समग्रमा सबै क्षेत्रमा बजेट सधैँ छुट्याइरहेको छ, काम पनि भइरहेको छ। र एउटा कुरा मलाई के लाग्छ भने यो आपद विपद पर्ने बेलामा जहिले पनि हामी एउटा मान्छेलाई घर पकाउँदा होस्, आगोलागी गर्दा होस्, एउटा एक बोरा चामल अनि एउटा तिरपाल माग्नको लागि जिल्ला धाउनु पर्ने अनि एउटा नगरपालिकाले पनि त्यो उपलब्ध गराउन नसक्ने र वडाले पनि त्यो कुरा तत्काल उपलब्ध गराउन नसक्ने एउटा सामाजिक पीडित परिवारमा एउटा मलामको रूपमा सामान्य ढङ्गले भए पनि विपद परेको बेलामा एउटा मलामपट्टिको लागि भए पनि हाम्रो 6 नम्बर वडाबाट यो कुरा सुरुवात होस् कि कुनै आपद विपद परेको बेलामा 6 नम्बर वडाले तुरुन्तै गएर त्यो ठाउँमा गएर कमसेकम आपद विपद परेको बेलामा त्यहाँको बस्ती स्तरमा गएर अथवा व्यक्तिसँग गएर त्यसलाई सामान्य ढङ्गले भए पनि एक दुई अथवा महिना हप्ता एक दिनको लागि भए पनि सामान्य उपचार होस्, मलामपट्टि होस्। र त्यसको लागि पनि थोरै यहाँबाट अहिलेको परिषदबाट यो सुरुवात गरियोस्। मेरो प्रमुख राय सुझाव सल्लाह हो। र अरू समग्रमा अब बजेट भन्ने हो भने सामान्य हाम्रो एउटा वडा कार्यालय निर्माणको लागि जति पनि छैन, तसर्थ धेरै भन्नु आवश्यकता पनि छैन भन्दै मेरा राय।
गिरी सरले पढाउनु भयो केलाई भने म फेरि अलिकति अलि मास्टरले त्यहाँ पढ्न जान्दैन, किनभने दिनदिनै प्रिन्सिपल त पढाउने। अब के हो कुरा खास भन्नु चाहिँ यो यसले के कुरा सङ्केत गरेको छ भने घुमाउराबाट दुईटा कुरा बोलेको छ। एउटा राय सुझावले भनेको छ आउने सालको पोहोरको बजेट पनि पास गर भनेको छ। यसले दुईटा कुरा बोलेको छ। त्यसो हुनाले पोहोरको बजेट पारित गरिदियो, आउने कुरा पनि भन भन। त्यसो भएको हुनाले म चाहिँ अन्त धेरै कुरा गर्न चाहन्न। अब हामी कहाँबाट जाऊँ भन्नुहुन्छ भने हाम्रो बजेटको सिकिङ सुन्दा जाति जनजाति त्यहाँबाट चाहिँ अब यिनी विभिन्न तह र तब्काका कुराहरू चाहिँ महिलाहरू यिनी सबै कुरा काट्दै जाँदाखेरि त्यो कटाउँदै जाँदाखेरि 60 40 60 40 जस्तो जस्तो पस्छ। त्यो भित्र रहेर हामी पूर्वाधारतिर जाने हो। त्यो पूर्वाधार हामीले प्रत्यक्ष गर्न पाइने योजनाको काम। त्यसो भएको हुनाले यसलाई असाध्यै बाटाघाटाका कुरा, विद्यालयका कुराहरू, अन्य क्षेत्रका कुराहरूमा तपाईँले अलि होस पुऱ्याएर अलि ध्यान आकर्षण अलिकति मसिनेरी गरेर
अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। यो केलाई भन्नुहुन्छ भने खास वास्तविकता के हो भन्दा यो दुईटा कुरामा हामीले ख्याल पुऱ्याएका छैनौँ भन्ने मैले बुझेको छु। केलाई भन्नुहुन्छ भने यो मान्छे बसाइसराई गरेर हिँडिरहेछ, यो मान्छे किन हिँडो यहाँ त भन्ने बारेमा छोरी कृष्णले भन्नु छ, साथीले बोल्नुभयो, मस्तै कुरा साथीले कोट्याउनु भयो। हामीले त्यो बसाइसराईका कुरा ती हाम्रो त्यो मान्छे किन छोडो त्यो ठाउँ भन्ने बारेमा अलिकति ध्यान आकर्षण गर्न सकेन। कृषिमा केन्द्रित क्षेत्रहरूमा हामीले अहिले पनि कृषि भएका ठाउँमा बाटाघाटा पुर्याइदिन सकेनौँ। कृषि क्षेत्रहरूमा यस्ता ठाउँलाई हामीले अलिकति फोकस गर्न सकेनौँ कि यस्ता यस्ता कुराहरूलाई चाहिँ अलिक ध्यान आकर्षण गर्न सकेनौँ भने अब हामीले टाढा घर बनाइदिएर पर्यटनलाई बनाइदिएर मान्छे अडिने छैन। त कृषि क्षेत्रमा चाहिँ पस्नुहोस्, कृषिलाई प्रायोरिटी दिनुहोस्, यिनीहरूलाई चाहिँ अलिकति कृषकहरूलाई चाहिँ अनुदान हुने खालका कार्यक्रम बनाउनु पर्यो। त्यसो भए हुनाले यसले अलिक राहत देला भन्ने मैले बुझ्छु। त्यसो हुनाले यस्तै यस्तै कुरा गरेर मैले धेरै कुरा सबै साथीहरूले भन्नुभयो। योजनाको सन्दर्भमा हामीले तपाईँ विज्ञ हुनुहुन्छ, विज्ञ मान्छेले योजना बनाउँदाखेरि कहिलेकाहीँ तलमाथि हुनसक्छ। योजना असाध्यै होसियारी कुरा गरिएन भने त्यसले भोलि पहिरो हाल्छ नि। त्यसो भएका हुनाले हामीले असाध्यै होस पुऱ्याएर अगाडि जानुपर्छ भन्ने मैले राय सुझाव दिँदै मैले धेरै कुरा राखेन, मेरा यी दुई शब्दै अन्त्य गर्छु।
80-81 को परिषद चलिरहेको छ। अब मैले धेरै भन्न पनि जानेको छैन र हाम्रो परिषदमा एउटा दुईटा कुराहरू राख्नको लागि मैले के भन्न अनुरोध गर्छु भने हाम्रो एउटा यो देउराली खानेपानीमा पहिरा लिएर उ गरेको छ, त्यहाँ एउटा त्यसको लागि पनि केही भलसल फालेर जाली तार जालीको लागि केही सबैले सहयोग गरिदिनुहुन्थ्यो कि। र एउटा हाम्रो यो विकास गर्दा विनाश हुन्छ म मान्छु, तर एउटा यो पार्क बनाउँदाखेरि बनेको मेरो कृषि भनेर सबैले भनिन्छ, यति बेरसम्म के भनियो भने कृषिलाई प्राथमिकता दिन्छ भनेर भनिन्छ। खोइ मेरो 3 वर्षसम्म जाली लगाएर 24 मिटर जाली कुलामुनि लगाएर अब तहस नहस छ, मैले अहिलेसम्म खोलाबाट पानी ल्याउन सकिरहेको छैन। हेर्नुहोस्, अब पोहोर पनि परिषदमा म आएर भनेको, अब परिषदमा भन्दाखेरि अब तपाईँको समाधान हुन्छ भनेर भन्नुभएको, अब खोइ केही पनि भएन। अब यहीँ भरत सरले पनि भन्नुभएको पछि असार मसन्तामा बन्छ भनेर भन्नुभएको, यो तार जाली लाउने मान्छेहरूले केही पनि भएको छैन। र ठाउँ ठाउँमा दुईटा तिनवटा पार्टी पोहोर बनिरहेका छन्, बनेको ठाउँको विरोध गरेको होइन। एउटा हाम्रो फुर्सामाटा या बक्सरीमा प्रतीक्षा लागेको पनि बहुत आवश्यक छ त्यस्तो लाग्छ। अब राम्रोसँग एउटा 40 लाखले 60 लाख आउँदा कम भयो भन्नुभयो, पोहोर 50 लाख आउँदा कम भयो, अहिले 40 लाखले के गर्न सक्नुहुन्छ त्यो सबैलाई तपाईँहरूले समेटेर लानुहोला। र हाम्रो एकदम पारककोले विकास गर्दा विनाश हुन्छ, तर त्यो कुलो बनाउनेमा कसले हो, ओडाले हो कि ओडाको सहमति नभई यो प्रदेश र केन्द्रले पनि कसैले पनि बनाउन सक्दैन। जे छ ओडामा छ, ओडाबाट सहमति हुँदा नि कुलो मास्ने भन्ने केही कानुन छ भने बताइदिनुहोस्। कुलो भनेको त एउटा त्यो बच्चालाई दुध खुवाए जस्तो हो नि, त्यो त्यस्तो चिज चाहिँ हाम्रो मेरो कुलो मासिएको छ। हेर्नुहोस्, अब त्यहाँ गएर अहिले सबैको बाँझो खेत छ, अहिलेको खडेरीमा नि मैले मकै रोपिरहेको छु, पानी खोलाबाट लिएर मैले रोपेको छैन, 3 साल भइसक्यो। यति नै छ वडा कार्यालय होइन, पटक पटक म भनिरहेको छु। अब धेरै कुराहरू त मैले के भन्नु, तपाईँहरूले भन्नुभएको छ। हवस् त, धन्यवाद।
जुन रायहरू आएका छन्, सुझावहरू आएका छन्, बस्ती बस्तीबाट आफ्ना समस्याहरूको विषयमा जुन यहाँ राख्नु भएको छ, सायद कतैले कसै टोलले लिस्टबाट लिस्ट मार्फत लेखेर दिनुभएको छ होला, कसैले तपाईँको अभिव्यक्तिबाट चाहिँ आफ्ना रायहरू राख्नु भएको छ। र म सबैलाई के निवेदन गरौँ भने हाम्रो मभन्दा अगाडि बोल्ने वक्ताहरूले धेरै कुरा राखिसक्नु भएको छ। वडा नम्बर 6 र तुलनात्मक रूपमा वडा नम्बर 5 र 6 को तुलना गर्दा स्वभावैले हरेक हिसाबले हामीलाई अनुकूलतामा चाहिँ हामी अनुकूलतामा रहेको कुरा, गच्छेबालको बाटोको कुरा, तपाईँको चाहिँ यो पतञ्जलि मार्गको कुरा होइन, यो सबैले के भने हामीलाई एउटा खालको टेवा दिएको छ अथवा स्वाभाविक कुरा पनि हो, यसलाई अन्यथा लिँदैन, यो खुसीको कुरा पनि हो। र यहाँ कुरा कहाँ आयो भने सबैभन्दा ठुलो समस्याको रूपमा आएको बस्ती
उठानको कुरा, बसाइसराईको कुरा आयो। मैले हिजो नगरपालिकाको यस्तै कार्यक्रममा पनि आफ्नो कुरा राखेको थिएँ। यो सबैभन्दा ध्यान दिनुपर्ने विषय भनेको कहाँ हो भने यो बसाइसराईलाई कसरी रोक्न सकिन्छ भन्दा यो मैले मेरो आफ्नो राय यहाँ दुईटा कुरा चाहिँ तपाईँको ध्यान दिनुपर्ने भएको छ। जनप्रतिनिधिहरू हुनुहुन्छ, राजनीतिक दलका लिडर हुनुहुन्छ। हामीले सबैभन्दा ख्याल गर्नुपर्ने विषय भनेको शिक्षा हो। हाम्रो वडा नम्बर 6 का दुईटा कमान्ड सर कमान्ड आइरहनु भएको छ। सायद बाहुन कमान्डभित्र आउँदा चाहिँ राम्रो होला, किनभने मलाई लागेको कुरा यो शिक्षा क्षेत्रमा हामीले जबसम्म विकास गर्न सक्दैनौँ तबसम्म तपाईँको हाम्रो बसाइसराईको यो रोक्न सकिँदैन रहेको छ। यहाँ आयो भर्खरै बाहिर अनौपचारिक रूपमा कुरा गर्दै गर्दा सरले चाहिँ जुकेनाका करिब करिब 25-26 जना वा आदि जुकेनाका मान्छेहरू सबै कालिकामा भर्ना हुने भए भन्ने खालको कुरा छ। यहाँ वडा नम्बर 6 का सबै वडा सदस्यहरू प्रहरी हुनुहुन्छ। अब यहाँ वडा नम्बर 6 को सबै विद्यार्थीहरू कसैमा कुनै विद्यालयमा कम हुनुहुन्छ, कसैमा बढी हुनुहुन्छ, आफ्नै क्षेत्रअनुसार तपाईँको थोरै धेरै हुने कुरा स्वाभाविक कुरा हो। तर दरबन्दी सबैमा फुलफिल छ। अहिले दरबन्दीको समस्या मलाई लाग्छ कसैमा पनि छैन। कतिपय ठाउँमा तपाईँको सरुवाको कारणले गर्दा अर्को नआउँदासम्मको निम्ति अब एक आध महिना समस्या पर्ने कुरा त्यो छुट्टै विषय हो। अब हामीले सेवाको हकमा त तपाईँको त्यो सट्टा मास्टर राखेर मात्रै सेवा दिने गरेका छौँ। त्यो गरेँ म यहाँ सबैलाई निवेदन के गरौँ भने, सरहरूलाई निवेदन के गरौँ भने यो जनप्रतिनिधिहरूको तपाईँलाई राखेर यो आजको 40 लाख बजेटबाट, यो 40 लाख बजेटबाट कति पर्सेन्ट बजेट तपाईँहरूलाई दिँदा, यो शिक्षा क्षेत्रमा तपाईँहरूलाई दिँदा, यो विद्यालयलाई दिँदा सबै विद्यालयका मान्छेहरू कालिका बन्न सक्छ। म यहाँबाट अनुरोध गरेँ, यदि तपाईँले 10% बजेट 20% बजेट तपाईँहरूलाई दिएर अब तपाईँको विविध खालको कार्यक्रम गरेर यदि कालिका बनाउनु छ भने पनि म यहाँ यो जनप्रतिनिधि टिमलाई निवेदन गरेँ, त्यो चाहिँ थाल्नुहोस्, त्यो दिनुहोस्, तर कृपया कालिका बनाउन सक्नुहोस् त। हाम्रो बसाइसराईको 50% बसाइसराई रोकिन्छ, म दावाका साथ भन्न सक्छु। अनि यो गर्न सकिन्छ सकिँदैन? साँच्चै कुरा गर्ने भने त हाम्रो अवस्था दयनीय छ त। यो विषयमा गम्भीर रूपमा चाहिँ जनप्रतिनिधिको टिमले सोच्नुपर्ने हुन्छ। मैले भन्ने गरेको छु, शिक्षाको क्षेत्रमा गुणात्मक फर्को गुणात्मक रूपमा रूपान्तरण नगरिकन हाम्रो समाज विकासको अगाडि जाँदै जाँदैन। किनभने हामीले योग्य मान्छे उत्पादन गर्ने कुरा होइन, टोटल्ली तपाईँको चाहिँ लाउरेहरू भरियाहरू उत्पादन गरिरहेका छौँ। यो कुरा चाहिँ आत्मसात गर्नुपर्ने हुन्छ। र तपाईँको जनप्रतिनिधिहरूले हामी तपाईँको समाजका मान्छेहरूले के गर्नुपर्छ शिक्षा क्षेत्रमा, सरहरूलाई के गर्नुपर्छ, के सहयोग गर्नुपर्छ, कृपया तपाईँहरूसँग तपाईँहरूको बिचमा मलाई मेरो अध्ययनबाट के छ भने तपाईँहरूको बिचमा तपाईँको चाहिँ उसको क्षमताको समस्या होइन, करिब करिब तपाईँको डिग्री गरेका सरहरू हुनुहुन्छ, समस्या तपाईँको चाहिँ यो क्षमताको समस्या होइन। अनि किन पढ्दैनन् त? किन चाहिँ हाम्रा बालबच्चाहरू तपाईँको चाहिँ राम्रो जनशक्ति हुँदैन त, दक्ष शक्ति हुँदैन त? यस कारणले गर्दा यो वडा नम्बर 6 को सन्दर्भमा यो विषयमा गम्भीर तरिकाले सोच्नु जरुरी छ। विकासको मलाई लाग्छ सबैभन्दा ठुलो विकासको पहिलो खुड्किलो शिक्षा हो। यो सेक्टरमा तपाईँहरू सबैले ध्यान दिनुपर्छ र सुझावको रूपमा मलाई अर्को रूपमा म के एउटा निवेदन गरेँ भने प्रत्येक महिनाको म वडालाई सुझाव दिन्छु कि प्रत्येक महिनाको एक दिन सबै विद्यालयका प्रहरीको बैठक वडामा राख्नुहोस्, बोलाउनुहोस् र त्यहाँको विद्यालयहरूको गतिविधिको विषयमा के छ, त्यहाँको गतिविधिको विषयमा के छ समस्या, त्यो अध्ययन गर्नुहोस् अनि कार्यान्वयनतिर जानुहोस्। म शिक्षा क्षेत्रमा यी मात्रै राख्न खोजेँ। र दोस्रो कुरा तपाईँको चाहिँ स्वास्थ्य कुरा साथीहरू यहाँ साथीले राखिसक्नुभयो। म शिक्षामा अलिकति तपाईँको चाहिँ अलिक पुगेन कि भनेर जोड दिएको मात्रै हो। र अर्को कुरा मैले कृषि सेक्टरतिर यो वडाले अलिक ध्यान दिनुपर्ने भनेको कृषि सेक्टरतिर हो। हामी सबै किसान हो, करिब करिब यहाँ सबै किसान छौँ। के अरे 10 to 4 रूपमा चाहिँ तपाईँको शिक्षक भए पनि घरमा जाँदा किसानै छ। सायद एकजना सरले त भन्नुहुन्थ्यो हामी कति 50 किलो कति टमाटर एक काँक्रा फलाउँदैछु भन्नुहुन्थ्यो। आखिर हामी किसान नै हो। तर हाम्रो किसान गर्ने तरिका कस्तो भइदियो भने तपाईँको चाहिँ पुरानै भइदियो। जीविकोपार्जन भन्दा पनि तपाईँको के अरे त्यसलाई के भन्छ, यो काम चलाउने निर्वाहमुखी भइदियो। र त्यसलाई तपाईँको आधुनिकीकरण तरिकाले हामीले ढाल्न सक्नु पर्यो। उदाहरणको लागि यो किसान सेक्टरमा मैले तपाईँको चाहिँ यो जनप्रतिनिधि मार्फत एउटा अनुरोध के गरेँ भने तपाईँहरूले यो बाख्रा पाल्ने कुरा, भैँसी पाल्ने कुरालाई तपाईँको अलिकति आधुनिकीकरण गरौँ। यो आधुनिकीकरणको निम्ति तपाईँको पशु सेक्टरबाट एउटा तपाईँको त्यो ट्रेनर ल्याएर प्रत्येक टोलमा यो आधुनिक तरिकाले तपाईँको पशुपालन गर्ने कुरा यो तालिम मार्फत तपाईँको व्यवस्थापन गरौँ। मैले बुझेको कुरा अहिले तपाईँको चाहिँ मानव जससँग 100वटा बाख्रा पालेको छ, के अरे जसले चाहिँ 10वटा बाख्रा पालेको छ, त्यो 10वटा बाख्रा पालेकोले तपाईँको चराउँदा चराउँदा उसको आम्दानीमा कति प्रफिट हुन्छ, अनि उसले तपाईँको चाहिँ पुरानै तरिकाले खोरमा घाँस खुवाउँदा कति आम्दानी हुन्छ, अनि अहिले नयाँ तरिकाबाट तपाईँको उसलाई व्यवस्थापन गर्दा उसको आम्दानी के हुन्छ भन्ने कुरा तपाईँको त्यो छर्लङ्ग देखिन्छ। मैले यही क्रममा तपाईँको एउटा अनुगमन गरेको थिएँ मैले तल त्यो के अरे तपाईँको पथलपुरदेखि माथिल्लोपट्टि के टिक्करी भन्नेमा त्यो 80वटा बाख्रा पालेको छन् एकजना साथीले। टोटल्ली तपाईँको पराल अरू अरू उयोहरू खुवाएर हरियो घाँस मिक्स गरेर खुवाएका छन्। यति राम्रा छन् त्यहाँको चिज। त्यसले गर्दा कम्तीमा पनि तपाईँको चाहिँ अब यो टोलमा म व्यवस्थापन गरेँ एउटा टोलमा अहिलेको उसमा हाम्रो कसैले 10वटा टोल छन्, 10वटा टोलमा कमसेकम घाँस काट्ने मेसिन टोलगत रूपमा एउटा घाँस काट्ने मेसिनको रूपमा तपाईँको चाहिँ वडाले चाहिँ व्यवस्थापन गरिदियो भने तपाईँको धेरै सहज हुन्छ।
धन्यवाद वडा सचिव हिमलाल भुषाज्यू। यो आर्थिक वर्ष 2080-81 को समीक्षा तथा आर्थिक वर्ष 81-82 को योजनाको लागि राय सुझाव सङ्कलन तथा वडा परिषद कार्यक्रममा सहभागी हुन आउनुभएका तथा यस कार्यपालिका सदस्यज्यू, वडा सदस्यज्यूहरू, शितगंगा नगरपालिका भित्र रहेको राजनीतिक क्रियाशील राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, यस शितगंगा नगरपालिका मा के अरे विद्यालयहरू 7वटा विद्यालयहरू छ। सो विद्यालयका प्रधानाध्यापकहरू, सोही विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, दलित नेताहरू, युवा नेताहरू, सबै तह र तबकाका शितगंगा वडावासी बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, बहिनीहरू, साथै पत्रकार मित्र, यस वडा नम्बर 6 का प्राविधिक मित्रहरू, आज हामी यो शितगंगा नगरपालिका वडा नम्बर 6 ले आयोजना गरेको राय सुझाव सङ्कलन तथा समीक्षा कार्यक्रममा हामी सहभागी भएका छौँ र यहाँ यो शितगंगाको समृद्धिको लागि, यहाँको विकासको निम्ति धेरै भन्दा धेरै राय सुझाव दिनुभएको छ। यो यदि तपाईँले दिएको राय सुझाव सबै कार्यान्वयन हुने हो भने हामी निश्चित रूपमा यो वडालाई हामी समृद्ध, हरेक हिसाबले समृद्ध बनाउन सक्छौँ भन्ने हामी सबैलाई विश्वास लागेको छ। सोही अनुरूप हाम्रो सुझाव पनि आएको छ। हामीले यो लोकतान्त्रिक गणतन्त्र आइसकेपछि अर्थात् हामी यो शितगंगा नगरपालिका साबिक जुकेनालाई यो दुई भागमा बाँडेर दुईवटा वडा क्षेत्र बनाउँदै गर्दा हामी अहिले शितगंगा नगरपालिका वडा नम्बर 6 मा रहेर हामीले यस ठाउँलाई जनप्रतिनिधिको हिसाबले हामी यहाँका समस्याको बारेमा हामी सबैलाई जानकार मात्रै होइन, हामीले धेरै काम गर्यौँ भन्ने अनुभूति पनि हामीलाई भएको छ। र हामी यहाँ सबै विकासका कुरा, शिक्षा, स्वास्थ्य, खानेपानी देखि लिएर आय आर्जन, बसाइसराईका मूलभूत समस्या हुन् भन्ने कुरा यहाँहरूबाट जगजाहेर भएको छ। र हामीले यो विगतका कुरा गर्ने हो भने यो वडालाई हामीले यो 2074 सालको निर्वाचनमा हामी जनप्रतिनिधि भएर हामी यहाँ आयौँ। आउँदा यहाँहरूलाई थाहा छ, हामी त्यति बेलाको फोटो हेर्ने हो भने हामी असाध्यै पीडामा थियौँ। त्यति बेला हामीसँग अहिले हामी यो पङ्खा मुनि बसिरहेको बिजुलीहरू प्रत्येक टोलमा पुगेको थिएन, प्रत्येक टोलमा बाटाघाटाहरू पुगेका थिएनन्, प्रत्येक टोलमा खानेपानीहरू पुगेका थिएनन्, प्रत्येक हाम्रो 7वटा विद्यालयमा विभिन्न समस्याहरू थिए, यावत समस्याहरू, थुप्रै समस्याहरू थिए। ती समस्याहरूलाई हामीले सामना गर्दै गर्दै हामीले अहिले यहाँनिर आइपुगेका छौँ। आधारभूत तहका विकासका निर्माणहरू हामीले खडा गरेका छौँ अथवा हामी तयार गरेका छौँ। तर अब हामीलाई विकासको कुरा गर्ने हो भने युरोप र अमेरिका, अस्ट्रेलियामा पनि विकासहरू पुरा भएका छैनन्। काम गर्ने कैयौँ समस्याहरू छन्, तर विगतलाई फर्केर हेर्ने हो भने अब हामीले नराम्रो चाहिँ गरेको छैनौँ र राम्रै गरेछौँ भन्ने मलाई पनि लागेको छ, स्वाभाविक साथीहरूलाई पनि लागेको छ भन्ने मैले बुझेको छु। र यसभन्दा अगाडि हाम्रो वडा सचिवले यहाँ यो एक वर्षको गत वर्षको 50 लाखको सिलिङ अथवा 64 लाख बराबरको सङ्घ र प्रदेशको बाहेकको बारेमा एउटा फोटो तपाईँहरूलाई पठाउनु भयो। तपाईँहरूको सबै दिमागमा यो घुसिसक्यो, के के काम गर्न सक्यो, के के काम गर्न सकेनौँ अथवा कति भएका छन् र कति बाँकी छन् भन्ने कुरा तपाईँहरूको अगाडि सामुन्ने भएको छ। र त्यही हामी यहाँको वस्तुस्थिति सबै कुरा स्वास्थ्य, शिक्षा क्षेत्र हरेक हिसाबले पनि त्यो बारेमा छलफल भएको छ। र आगामी अब 2081-82 को बारेमा हामी जाँदैछौँ। र हामीले विगतमा यहाँलाई थाहा छ, हामी टोल टोलमा गएर, प्रत्येक टोलमा गएर, हाम्रो 7वटा टोल छ, 7वटा टोलमा गएर हामीले राय सुझाव सङ्कलन लिने हामी गरेको हाम्रो अभ्यास छ। तथापि यदि यसपटक हामीलाई के लाग्यो भने, हामीले के सल्लाह गऱ्यौँ भने अलिकता यो समय को हिसाबले पनि असाध्यै नमिलेको, म आफै अलिकता बढी कार्यव्यस्तता पनि, सबै साथीहरू पनि आफ्नो कार्यव्यस्तताले गर्दा टोल टोलमा जानभन्दा गत सालका योजना बस्ती स्तरबाट आएका योजनाहरूसँग हामी पनि छन्। मूलभूत रूपमा त्यही हो, त्योभन्दा दुई चारवटा योजना केही कुराहरू मात्रै फरक होला, त्यसलाई आधार मानेर हामी विकास गर्न सक्छौँ। र यसपटक यहाँ आएका अहिले क्रियाशील राजनीतिक विद्यालय कर्मी, यहाँका बुद्धिजीवी, शिक्षक सबै पूर्व जनप्रतिनिधिहरूकोबाट राय लिन सक्यौँ भने हामीले त्यही उहाँले देखाएको बाटो, उहाँहरूले जुन बाटो देखाउनु त्यो बाटोमा हामी अगाडि बढ्छौँ भनेर हामीले त्यही हिसाबले आज यो हामीले कार्यक्रम आयोजना गरेका हौँ र सबै आइदिनु भयो। त्यसतर्फ मेरो तर्फबाट, वडाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, वडाको तर्फबाट सबैलाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले थोरै कुरा के भन्न चाहेँ भने यहाँ साथीहरूबाट केही कुराहरू उठेका कुराहरू मैले धेरै कुरा उठेका छन्, तर केही केही कुराहरू उत्तर दिनुपर्ने हुन्छ। जिम्मेवारीको हिसाबले, पदीय हिसाबले पनि जिम्मेवारी दिनुपर्ने हुन्छ। हामीले 2081 80-81 को बजेट विनियोजन गर्दाखेरि 50 लाख भनौँ न नगर र यो वडाको गरी 64 लाख रुपियाँ हामीले जुन चाहिँ विनियोजन गरेर हामीले धेरै योजनाहरू फरफरक गरिसकेको छ, केही योजना मात्रै बाँकी छ भन्ने कुरा हाम्रो वडा सचिव मार्फत हामीले पायौँ र हामी त्यही अनुरूप नै हो। र समस्या कहाँनिर छ भने यो यहाँलाई धेरै बुझ्ने साथीहरू, धेरै यहाँ राजनीतिक दलका साथीहरू हुनुहुन्छ, गुरुवर्गहरू हुनुहुन्छ, शिक्षक, बुद्धिजीवी सबै हुनुहुन्छ। यो देशको क्राइसिसको हिसाब, जुन चाहिँ आर्थिक मन्दीको हिसाबले हामीलाई असाध्यै पीडा बनाएको छ। हामीले पूर्वाधारका विकासका निर्माणहरूमा करिब करिब हामी धेरै कुराहरू गरेका छौँ।
हाम्रो यो जुन समावेशित लक्षित वर्ग भन्ने कार्यक्रमहरू छ, त्यो लक्षित वर्गको कार्यक्रमहरू हामी गर्न अहिले पनि हामी हिचकिचाइरहेका छौँ। किन सबै कुरा ऐन वडा सदस्यले भनिसक्यो, सबै कुरा आर्थिक रूपमा जोडिन्छ। हरेक क्षेत्रमा कुनै न कुनै हिसाबले आर्थिक रूपमा नजोडिकन कुनै काम अगाडि बढ्दैन। सानो यो हाम्रो जुन चाहिँ लक्षित वर्गको जुन योजना हो, त्यो योजना भयावह स्थितिमा हामी छौँ। तपाईँलाई आज हामीले प्रष्ट रूपमा भन्नुपर्छ, किनभने हाम्रो यो दायित्व भन्छ, हाम्रो यो पालिकामा नगरपालिकामा हामीलाई ऋण लाग्यो। किन ऋण लाग्यो भने अब यो लाखौँको रूपमा यो नगरपालिकामा पैसा विनियोजित हुन्छ। त्यो विनियोजित हुँदै गर्दाखेरि के भयो भन्नुहुन्छ भने जुन सङ्घ र प्रदेशबाट जुन पठाउने भनेको पैसा यो शितगंगा नगरपालिकामा भनेको पैसा उसले पठाएको सिलिङ अनुसार नपठाउँदा हामीलाई ऋण लाग्यो पर्यो। ऋण तिर्दाखेरि हामी अहिले 40 लाखमा झरेका छौँ। सोही अनुरूप त्यो जुन चाहिँ हाम्रो यो लक्षित वर्गको पैसा छ, त्यो पैसा हामीले सधैँ हामीले योजना सम्पन्न गर्ने बित्तिकै हामीले पैसा भुक्तानी हुन्थ्यो। तर यसपटक नगरपालिकाको के सर्कुलर छ भने अब तपाईँहरूले कार्यक्रम गर्नुहोस्, आफ्नो वडाको गर्नुहोस्, तर पैसा भुक्तानीको लागि समयमा असार सधैँ हुने जस्तै असार मसन्तामा हुन सक्दैन भन्ने जुन चाहिँ भएको हिसाबले पनि हामी अलिकता समस्यामा परेका छौँ। र कतिपय हामीले सधैँ हामीले यो के अरे यो 5-7 वर्ष अगाडि गर्दै आएको हामीले कृषि कार्यक्रम भनेर कम्तीमा यो ठाउँमा पानीको अभाव छ, अलिकता के अरे सबै गरिब धेरै बस्तीहरू गरिब हुनुहुन्छ, त्यसले हामीले आलु वितरण गर्ने एउटा भनौँ त्यो एउटा लोगो जस्तै भएको थियो, त्यो वितरण गर्न सकेनौँ। त्यो पैसा हामीसँग अहिले पनि छ। कृषितर्फको जुन कार्यक्रम हो, पशुतर्फको कार्यक्रम पनि अहिले पनि बाँकी छ। किनभने के भने तपाईँहरूले आफ्नो बोझाबाट अथवा कहीँ ऋण खोजेर तपाईँहरूले त्यो चाहिँ सञ्चालन गर्नुहोस् भन्दा हामीले सकिरहेका छौँ। थोरै पैसा 1-2 लाख रुपियाँ, 2-4 लाख रुपियाँ भएको भए पनि हामीले सही सापट ऋण धन खोजेर हामीले त्यो गर्न सक्थ्यौँ होला। अब हामी 12-15 लाखको योजनाहरू के अरे बाँकी छन्, त्यो पैसा गर्न वडा सचिवजीलाई हामीले अनुरोध पनि गऱ्यौँ बैठक बसेर, यतिका म सक्दैन भन्नुभयो। उहाँसँग पनि कुनै अब ईश्वरीय शक्ति तथा पैसा त छैन, उहाँ ठुलो व्यापारी पनि होइन। अब हामीसँग पनि अब जनप्रतिनिधि हिसाबले हामीसँग पनि हुँदैन। त्यसो हुँदाखेरि हामीले काम गर्न अझै बाँकीको छ। किनभने अहिले काम गऱ्यौँ भने अब तपाईँको असार साउन भदौमा कहिले हामीले भुक्तानी हुने हो। तर पनि हामी के चाहिँ के पनि के चाहना छ र के गर्छौँ भने हामीले जति सबै योजनाहरू छन् त्यो योजना जुन लक्षित वर्गको योजना छ त्यो योजनाहरू हामी सबै गर्छौँ। अब हाम्रो यो आज भोलि हाम्रो जेठ मसान्त हो, हाम्रो करिब करिब 8 र 9 गते हाम्रो नगरसभा हुनेछ। त्यो सकेसम्म त्यो भित्र गर्छौँ, नसके हामी असार मसान्तसम्म गऱ्यौँ भने हामीले ऋण धन खोजेर कहीँ खोजेर पनि हामीले कार्यक्रम गर्नुपर्छ, नगरी हुँदैन, हामीले गर्नुपर्छ। लक्षित वर्गको आएका योजना हिजो यो फागुन 15 गते यहाँलाई सबै थाहा छ, साना डुङ्गरीमा जनजाति विशेष कार्यक्रम भनेर हामीले मनायौँ। त्यो जनजातिका दाजुभाइ दिदीले पैसा उठाएर गर्नुभयो, त्यो तिर्न बाँकी छ होइन। यस्तै कार्यक्रममा हामी अब पशु र कृषिको तत्काल हामीले कार्यक्रम गर्दैछौँ। अब त्यो पनि हामीले पैसा सरसापट खोजेर गऱ्यौँ। अस्ति हामीले भलिबलका युवा लक्षित कार्यक्रम गऱ्यौँ, त्यो पनि हामी ऋण खोजेर कार्यक्रम गऱ्यौँ, कतिपय उधारो लिएर गयौँ। अब फेरि त्यो भन्दै गर्दा हामी जनप्रतिनिधिलाई तपाईँलाई निराश हुने कुरा त भएन। तपाईँहरूलाई होइन किन यस्तो वडा अध्यक्षले किन यस्तो कुरा गर्छ, यी प्रतिनिधि यस्तो कुरा किन गर्छ भन्ने कुरा लाग्ला। कतिपय त्यो यथार्थ भएका कुराले गर्दा हामीलाई त्यो तपाईँको बिचमा हामीले पस्केको कुरा हो। यसो हुँदा यी थुप्रै योजना विकासका कुराहरू छन् र कतिपय सन्दर्भमा अब यहाँ मैले आज उठेका कतिपय सरस्वती साना साना कुराहरूमा आवश्यक उत्तर दिने अथवा तपाईँहरूको मन मेटाउने प्रयत्न गर्छु। पहिलो यो महिला स्वयंसेविका के अरे बसन्त महिलाहरूले सहकारीको सन्दर्भमा कुरा उठाउनु भएको छ, स्वयंसेवीको बारेमा कुरा उठाउनु भएको छ। हामी जुकेना गाविस हुँदा हामी धेरै दुःख पाएको थियौँ, अहिले केही सजिलो भएको छ। सहकारीको बारेमा केही पैसा छुट्याइदिनु पर्यो भनेर उहाँले जुन चाहिँ यो हलमा अथवा हामीहरू बिचमा हामीलाई प्रश्न राख्नुभएको छ, उहाँलाई र सबै प्रश्नकर्तालाई धन्यवाद भन्न पनि चाहन्छु। र यो सहकारीको सन्दर्भमा लामो कथा छ। हाम्रो यो जुकेना सहकारी दुई दुईवटा सहकारी छ। त्यो सहकारी हुँदा हामीले त्यहाँ छलफल गरेर सहकारी यहाँ एउटा शाखाको रूपमा हामीले यो नजिक एउटा स्थापना पनि गरेका छन्। कतिपय यो लोन लिने दिने काम चाहिँ भइरहेको छ। र यसको जेन्युन उत्तर के छ भने शितगंगा नगरपालिकामा सबै कुरा छुट्टियो भने सहकारी पनि ल्याउनु पर्छ भनेर करिब करिब धेरै दिदीबहिनीहरूको नबोले पनि त्यो के अरे गन्धबाट थाहा हुन्छ भने जस्तै, उहाँहरूको उसबाट थाहा हुन्छ भने जस्तै त्यो चाहिँ सहकारी सार्न पर्छ भन्ने कुरा ल्याउनु भएको छ। अब यो कतिपय आन्तरिक समस्यामा जुकेनाको सहकारी जेलिएको छ, त्यो आन्तरिक समस्यालाई जेलिएको गर्दा हामीले सहकारी ल्याउन सकेको छैन। कतिपय आर्थिक डामाडोल भएका छन्, त्यो डामाडोल कम्तीमा तपाईँहरूले घरबाट दुःख गरेर तपाईँहरूको श्रीमान तपाईँहरू दुःख गरेर त्यो चाहिँ जम्मा गरेको पैसा सुरक्षित राख्ने अथवा त्यो पैसा हामीले त्यो जुन हाम्रो जुन गोदाम हो, जुन चाहिँ हाम्रो झोला हो, जुन बाकस हो, त्यही बाकसमा फिर्ता गर्न सक्यौँ भने बल्ल त्यति बेला बल्ल हामीले सहकारी छुट्टिने सन्दर्भमा त्यसका प्रक्रिया र त्यसका विधिहरूमा जाने कुरा रहनेछ भन्ने तपाईँहरूलाई यो कुरा मैले राखेँ। अनि हाम्रो अब दोस्रो पत्रकार विक्रम आचार्यजीले कुरा राख्नुभएको छ, गच्छे बालुङबाट राम्रो भयो भन्नुभएको छ। विकासको दृष्टिको हिसाबले यो बाटो भनेको के रहेछ भने विकासको मेरुदण्ड भनेर हामी सबैले बुझेका छौँ। बाटो नहुँदा धेरै पछाडि परेका छौँ। अर्घाखाँची जिल्लाको 33% ओगट्ने सिद्धारा पूर्व गाविस अहिले 3वटा वडा हेर्नुहोस् त, अहिले यो जङ्गलै जङ्गल, हिजो युद्ध हुँदा लुक्न जाने ठाउँ, हिजो हाम्रा बाख्राहरू के अरे सबै के अरे जङ्गली जनावर लुक्न जाने ठाउँ अहिले ठुल्ठुला केन्द्रीय बजेटहरू, प्रदेशका बजेटहरू, नगरपालिकाको बजेट गर्दा अहिले धेरै पक्की बाटाहरू बनेका छन्, धेरै गौरवका योजनाहरू बनेका छन्। त्यसले गर्दा यो बाटो पनि हामीले यो पालिकामा यो वडामा हामीले कम्तीमा हामी जनप्रतिनिधि यो चाहे त्यो कुनै पनि कुना होस्, चाहे 10 घर 5 घर भएको ठाउँमासम्म हामीले बाटो पुर्याएको छौँ, बाटो पुर्याएका छौँ र त्यो बाटोलाई स्थिरवित गर्न सकिएको छैन। तत्काल यो गर्ने अवस्था पनि रहँदैन, किनभने हामी बजेट सीमित छ, हाम्रा मागहरू धेरैभन्दा धेरै छन्। त्यसले गर्दाखेरि अब यो पतञ्जलि मार्गले आफ्नै शान बढाएको छ, एउटा यसको एउटा समिति बनाउने भन्ने पनि कुरा भइरहेको छ। र यो हाम्रो अब गच्छे भालुको भइहाल्यो, यसले गर्दाखेरि हामीलाई धेरै हाम्रो शान बढाएको छ। यो दक्षिण खातीको ठाडाको कुरा गर्ने हो भने पत्थरकोटदेखि सन्धिखर्क जाने बाटो अहिले हाम्रो नगरपालिका ठाडा छ, ठाडा त्यो एउटा बाटो भएर त्यहाँ हामीलाई त्यो नगरपालिकाको हाम्रो केन्द्रबिन्दु अथवा त्यहाँ के अरे केन्द्रबिन्दु बनाएका छौँ। यो आखिरी त्यसो एउटा बाटो रहेछ र यो बाटाले हामीलाई राम्रै गरेको छ। र बसाइ सराईको सन्दर्भ कुरा पनि उठाउनु भएको छ। यो बसाइ सराई असाध्यै यो धेरै विषयवस्तुसँग जोडिएको छ, धेरै विषयसँग जोडिएको छ। यो बसाइ सराई हामीले कसरी रोक्न, यसको के हो त सूत्र, के हो त माध्यम भन्ने विषयमा धेरै बहस र छलफल चलेको छ। यहाँ अब एकीकृत बस्ती बसाल्नको निम्ति पनि यहाँ अब त्यस्तो वातावरण बनेको छैन। बस्तीको हिसाबले हाम्रो यो कलमकोट भन्ने र यो कलदरी भन्ने ठाउँमा धेरै मान्छेहरू बसाइ सरिसक्नु भएको छ। होइन, हाम्रो रेकर्ड अनुसार तपाईँहरूको बिचमा आइसक्यो, खाली भइसके, तर विकास निर्माणहरू भइरहेका छन्। अब हिजो अस्ति यसभन्दा 2 वर्ष अगाडि के भन्ने कुरा थियो भन्दाखेरि यो जङ्गली जनावरले बनेलले हामीलाई बस्न दिएन भनेर भन्नुभएको थियो। अब अहिले नेपाल सरकारले जङ्गली जनावरलाई मार्ने विधि बनाएको छ, तर मान्छे त रोक्न रोकिएको छैन, रोक्न रोकिएको छैन। फेरि यो नेपालकै सबै जिल्लाको दृष्टिमा हेर्ने हो भने अब यो अर्घाखाँची जिल्ला बसाइ सर्ने उसमा तेस्रो नम्बरमा पर्दछ। र तिलकजीले मदिराको कुरा गर्नुभयो, त्यो आइहाल्यो। अब मणिजीले पनि आफ्नो ठाउँमा महत्त्वपूर्ण कुरो, अब बाटो बसाइ सराईको महत्त्वपूर्ण कुरा राख्नुपर्छ। उहाँले यसो मैले सायद छलफल गरेँ, यो शिक्षा भन्ने कुरा आफैमा महत्त्वपूर्ण हो र शिक्षा नभइकन कुनै कुराहरू अगाडि बढ्न सक्दैन भनेको छ। मलाई लाग्छ अब यो अहिलेको बसाइ सराईको हिसाबले तराईतिर थुप्रै बोर्डिङहरू तपाईँहरूको चाहिँ के अरे भरि भराउ छ त यहाँको मान्छे पुरै हाम्रो गाउँ पहाड खाली भएको छ।
अब हामीलाई लाग्छ हाम्रो यही 7वटा विद्यालयमा विद्यार्थीहरू नभएर अब समस्या बनेको छ, के अरे विद्यार्थीभन्दा शिक्षक बढी हुने अवस्था सिर्जना भएको छ। अब यसको यो विकासहरू हुँदै गर्दाखेरि त्यो गराइबेल पिचका कुरा छ नि, हामीले यो प्रत्येक यो शितगंगा 6 का प्रत्येक टोलमा कम्तीमा गराइबेल र कजबे र अथवा कतिपय चाहिँ व्यवस्था गर्न सक्यो भने अब यसको 10 वर्षपछि यो कार्यक्रम यसको त्यो कार्यक्रम 10 वर्ष यो विद्यालय सबै मर्ज गरेर अब एक ठाउँ बनाउनु पर्ने स्थिति सिर्जना हामीसँग हुनेछ। यो अनिवार्य हुने जस्तै अनिवार्य जस्तै हुनेछ, किनभने हामी अब जनदर बढाएका छौँ, घटाएकै छौँ, भएका साथीहरू बसाइ सरेका छौँ। त्यसले गर्दाखेरि यो त अब कतिपय समस्याहरू त हामीले सबै धेरै बुझेका छौँ। अब मर्ज बनाएर एउटै क्याम्पस त्यति बेला अब हाम्रो कल्पना त्यसरी आउँछ कि भन्ने पनि लाग्छ मलाई, सायद त्यो होला पनि भन्ने लाग्छ है। कतिपय आवासीय यो विद्यालय जस्तो चाहिँ यो खडा नगरिकन अब यहाँको शिक्षा क्षेत्रलाई यति चाँडो हामीले कल्पना गरे जस्तो चाँडै सुधार्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्दैन। अब यिनी कुरा छ, धेरै साथीहरूले यही कुरा बुझ्नुभएको छ। हाम्रो पूर्व प्रतिनिधि गोविन्द पौडेलजीले पनि भन्नुपर्छ, आज हरेक कुराहरू आर्थिक जोडिन्छ। हिजो उहाँहरू प्रतिनिधि हुँदा हामी प्रतिनिधि हुँदा 90-90 लाख ल्यायौँ, करोडौँको योजनाहरू बनायौँ। अहिले अब 40 लाख ल्याउँदाखेरि, 40 लाख ल्याउँदाखेरि अब तपाईँहरूले त मन मन त सोचिराख्नु भएको छ अहिले विकास धेरै हुन्न भनेर त सोच्नु भएकै छ। साँच्चै हो, हुँदैन त। हिजो 1 लाख रुपियाँ विनियोजन भएकोमा अहिले 50,000 त घट्छ घट्छ, 50,000 आउँछ। यसले गर्दाखेरि कतिपय सन्दर्भमा अब हामीले चाहेर पनि यो देशको आर्थिक सङ्कटले गर्दा हामीलाई एउटा विषम परिस्थितिमा बनाएको छ। विषम परिस्थिति हामीमा गुज्रिरहेका छौँ। हामीले चाहेर कतिपय चाहना हुँदाहुँदै पनि विकास गर्न हामी सकिरहेका छैनौँ। हामीले हाम्रा आवश्यक धेरै छन् तर पनि गर्न सकिरहेको अवस्था यहाँ चाहिँ छैन। तर पनि हामी अब आफ्नो तर्फबाट हामीले सङ्घ प्रदेश धेरै ठाउँहरूमा कुरा गरिराख्नु भएको छ। धेरै राजनीतिक दलले आफ्ना आफ्ना हिसाबबाट आफ्नो कोटबाट कुरा राख्नुभएको छ। यसले गर्दाखेरि अब यो तपाईँहरूले दिएको राय सुझाव अनुसार हामीले सकेसम्म प्रयत्न गर्नेछौँ। अब कल्पना गरे त हामीले पनि हुँदैन, तपाईँहरूले पनि हुँदैन। हामीले अब प्रत्येक यसमा घट्नेछ। अब सरासरी कुरा गर्ने हो भने हामी 17-18 लाख हामीले बाटोमा खर्च गर्नुपर्छ 40 लाखमा। हामीले हिजो सोरेको बाटो अब बढ्दैछ, उहाँ पारी भनभनै बढेको छ। अब अन्यथा यहाँ चाहिँ यो फुर्सामाटा तल बढेको छ, बाटो बढेको छ, अहिले तपाईँको उसमा आइसक्यो भनेपछि अब यो बाटाहरू बढ्दै गरेका अवस्थामा त्यही पनि अब नयाँ रुट नखन्ने पनि भनेको छ। यसले गर्दा बाटो बढेको छैन। बाटा भएकालाई स्तर वृद्धि र हिउँद बर्खामा चलाउने वातावरण बनाउन सक्यो भने मात्रै हाम्रो त्यति बेला हामी अझ थप हामी हौसिनेछौँ भन्ने हामी सबैलाई लागेको छ। यी थुप्रै कुराहरू मैले उत्तरभन्दा पनि मैले तपाईँहरू कम्तीमा यस्तो परिस्थिति हो, यो परिस्थितिबाट वडा गुज्रिरहेको छ, यो परिस्थिति भएको छ भन्ने बिचमा कुरा राखेँ। अब यो मलाई के याद छ भने 2074 सालको निर्वाचनमा हामी प्रतिनिधि भइसकेपछि सबै टोलका मान्छेहरू आउँदा यो खाने पानी भएन, बाटो भएन भनेर आउनुहुन्थ्यो। अहिले त्यो चाहिँ भन्न चाहिँ आउनुहुन्न है, बिजुली भएन भन्न आउनुहुन्न। बिजुलीको कुरा के गर्नुहुन्छ, बिजुली लाइन गयो फोन गर्दै भन्नुहुन्छ है, यति चाहिँ खुसी लाग्छ। अनि बाटो चाहिँ हिउँदभरि बाटो खनिन्छ, बर्खा लागेपछि भत्कियो भने बाटो भत्कियो त्यहाँ किन बनाएन भनेर कतै साथी मोबाइलमा कमेन्ट गर्नुहुन्छ, कतै भन्नुहुन्छ, तर बाटो छैन चाहिँ भन्नु चाहिँ भएको छैन। त्यसो हुँदा हामीले केही त गरेका छौँ भन्ने कुरा छ। विद्यालयका हिजो भुइँमा बस्ने अवस्था थियो, त्यो भुइँबाट कुर्सी टेबल बेन्चमा बस्ने वातावरण बनाएका छौँ, त्यो पनि भएको छ भन्ने मलाई लागेको छ। अब आय आर्जनका कुराहरू हामीले धेरैभन्दा धेरै तालिम दियौँ, धेरैभन्दा धेरै तालिम दियौँ। तालिममा कोही अब तालिम लिँदा धेरै लुछाचुनी तानातानी हुन्छ, तर त्यो तालिममा सहभागी के अरे तालिम गरेपछि त्यसले अहिलेसम्म एकजनाले गर्नुभएको छैन। आज यो राज्यको मात्रै दोष होइन, हाम्रो पनि कहीँ न कहीँ दोष छ। अस्ति धागा बुनाई तालिम भयो, पुनः ताजगी भन्ने तालिम काठमाडौँ लिएर त्यहाँ तालिम भयो, फेरि उहाँलाई तालिम गराइयो। एकजना खै मलाई तालिम चाहियो भन्नुहुन्न। उहाँले यो कच्चा पदार्थ यहीँकै थाकलको त्यो गरेर बुन्ने भने उसले महिनामा 15,000 यहीँ कमाउन सक्नुहुन्छ। खै एकजनाले म यो चाहियो भनेर भन्नुहुन्न। अब दुःख नमान्नुलाई एउटा कुरो मैले भन्नु लाग्यो कुरा गर्दै गर्दा, अब के चाहिँ सबै कुरो अलिअलि यस्तै यस्तै कुरा आधारभूत धेरै नभने अब भएको छ, तर एउटा कुरो पुर्याउन सकेको छैन। मैले बिहान बैठकमा पनि कुरा गरेकै हाम्रो वडामा अब सबै यहाँ चाहिँ करिब करिब खानेपानी कुरा गर्ने सबैभन्दा विकराल ठाउँ यो शितगंगा नगरपालिकाको 6 नम्बरको यो हाम्रो दाङसिङदेखि उता परसम्म अहिले छपाली खानेपानी योजना लामो समय सम्पन्न भएको छ। अहिले त्यहाँका धेरै साथीहरू खुसी हुनुभएको छ। करिब करिब अब यो कलदरी बाहेक खानेपानी धेरै ठाउँमा पुगेको छ होइन। अब धारोको यो अब यो यसमा नै बजेट आउँदैछ। गत सालको यो मान्य रामजी प्रसाद ज्ञवालीले पनि 10 लाख कहाँले पनि त्यही खानेपानी ढाल हालेर त्यही काम पनि सुरु भएको छ। तर भएको छ के भने न यहाँ खेती गर्नुहुन्छ न तरकारी खेती गर्नुहुन्छ, तर सबै साथीहरूले सबै भूगोलबाट सबै शुभेच्छुकले सबैले माग्ने भनेको पाइप माग्नुहुन्छ। यो महत्त्वमा त्यो डाटा हेर्ने भने करिब करिब शितगंगा नगरपालिकाले 12,000 मिटर पाइप बाँड्यो, तर अहिले जाँदा जाँदा पाइपले माग छ जो जहाँ गयो पाइप जहाँ पनि गाली पाइएकै छ, पाइप नदिएर मागिएको छ। अरू कारणले बरु सेवा प्रवाहको हिसाबले गाली गर्नु न, सेवा प्रवाह गर्न सकेर भन्नु न, त्यो पनि गाली गर्नु, तर जहाँ यो पाइप चाहिँ किन भएन हजुर भन्नुहुन्छ। यो पनि म अनुसन्धान गर्न सकेको छैन। अब यो सकेसम्म बजेट त्यसमा थोरै नभए अब यो 8-10 के अरे लाखी चाहिँ पाइप ल्याएर पुरैलाई यो बाँडिदिन पाए एउटा खुसी हुन्थ्यो कि मान्छे। अब यो अरूभन्दा यो अचम्म लागिरहेछ। त्यसो हुँदा यस्तो अवस्थामा हामी गुज्रिरहेका छौँ सबै साथीहरू। र अब यति कुरा राख्दै मेरो कुरा पनि भरि करिब आधा घन्टा सुनिदिनु, आधा घन्टाभन्दा बढी सुनिदिनु भयो। यहाँहरूले पनि धेरै कुराहरू सुझाव, महत्त्वपूर्ण सुझाव राख्नुभयो। यहाँलाई आज हामीले निमन्त्रण गर्दा यहाँ सबै राजनीतिक दलका प्रमुख प्रतिनिधिहरू, शिक्षक, बुद्धिजीवीहरू पर सबै साथीहरू आएर आइदिनु भयो। उहाँले राम्रा राम्रा सुझाव र नभएका कामहरूलाई यो राम्रोसँग गर्नुहोस् भन्ने जुन महत्त्वपूर्ण सुझाव दिनुभयो उहाँलाई वडाको तर्फबाट मेरो व्यक्तिगत म धन्यवाद दिँदै आभार प्रकट गर्दै आगामी दिनमा पनि यो विकासका निर्माणहरूमा सबै हामी सँगै जोडिनेछौँ भन्ने कुरा राख्दै सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो वडाको लागि राय सुझाव सङ्कलन तथा वडा परिषद कार्यक्रम यहीँ समापन भएको अनुरोध गर्दै बिदा माग्छु। धन्यवाद, नमस्कार।
तपाईँ कार्यक्रम वडा गतिविधि सुन्दै हुनुहुन्छ। शितगंगा नगरपालिका वडा नम्बर 6 को सहयोग र रेडियो शीतगंगाको उत्पादनमा तयार पारेको वडा गतिविधि कार्यक्रम यही सकिन्छ। कार्यक्रम वडा गतिविधि तपाईलाई कस्तो लाग्यो? सल्लाह सुझाव एवं प्रतिक्रियाका लागि रेडियो शीतगंगाको फोन नम्बर 077 430 025 मा फोन गर्न सक्नुहुनेछ। तपाईका सुझावहरू हामी वडा अध्यक्ष र वडासम्म पुर्याउनेछौँ। आजका लागि भने कार्यक्रम वडा गतिविधिबाट सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्ते।